नरेश तिमिल्सिना फोन आ गया।
मेरो छोटो हुन्छ सरलाई, मेरो छोटो हुन्छ कि सरलाई लगाइदिइराख्नु ल। हस्, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ सिडेप नेपालको यो अनलाइन डिजिटल प्लेटफर्ममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी तपाईँहरू समक्ष लाइभ पनि जोडिएका छौँ, साथसाथै यो अन्तर्क्रिया कक्षामा छौँ। केही लामो समयको प्रतीक्षापछि नेपाल बैंक लिमिटेडले विशेषतः तपाईँहरू परीक्षा दिने 3-4वटा तहमा थुप्रै तहमा फर्म खुलेको छ, विज्ञापन गरेको छ। साथसाथै हामीले बढी फोकस गरेको प्राय तयारी कक्षा लिन इच्छुक प्राय विद्यार्थीहरूको जुन जुन तह हुन्छ, जेनरली 3, 4 र यसै गरी अधिकृत लगायतका विभिन्न स्तरहरूमा विज्ञापन भएको छ। र त्यो विज्ञापनको तयारीका लागि हामीले तपाईँहरूलाई विज्ञापन भएकै दिन बेलुकाको समयमा अन्तर्क्रिया कक्षा पनि गरेका थियौँ, सानो ओरिएन्टेसन क्लास थियो र त्यो दिन तपाईँलाई केही हामी जानकारी गराएका थियौँ र अब आजबाट हामीले विधिवत रूपमा यो कक्षालाई सञ्चालन गर्ने भएका छौँ। र तयारी कक्षाको सन्दर्भमा यहाँहरू धेरै जानकारी पनि हुनुहुन्छ र विगतमा तपाईँहरूले कोर्स अफ स्टडी ब्याङ्किङ सेक्टरमा के के सोध्छ भन्ने कुरासँग तपाईँहरू राम्रोसँग जानकारी पनि हुनुहुन्छ। र यहाँलाई आजको यो कक्षामा मूलतः हामीले केही यो ब्याङ्किङ क्षेत्रमा कसरी प्रवेश गर्ने लगायतका विभिन्न कोर्स कन्टेन्ट लगायतका विभिन्न कुराको बारेमा थाहा पाउनुहुनेछ। तर त्योभन्दा पहिला म व्यवस्थापनको तर्फबाट, मेरो नाम चाहिँ माधव पाण्डे र म व्यवस्थापनको तर्फबाट तपाईँले थाहा पाउनुपर्ने केही अनिवार्य बेसिक आधारभूत कुराहरू तपाईँलाई जानकारी गराइसकेपछि यो प्लेटफर्ममा आजको हाम्रो स्रोत व्यक्ति सरलाई हस्तान्तरण गर्नेछु र त्यो अनुरूप अगाडि बढ्नेछु। र यहाँहरू फेसबुक पेजबाट हामीलाई देखिरहनुभएका सबै सर मिसहरूलाई सबभन्दा पहिला त म हाम्रो स्क्रिनमा दिएको यो जुमको आइडी र पासवर्ड मार्फत यहाँलाई जोडिन विनम्र आग्रह गर्छु। कृपया तपाईँ जुममा जोइन गर्न सक्नुहुन्छ, यो आग्रह गरेँ। र त्यसो भने हामीले तयारी गर्ने तत्काल चाहिँ दुईवटा, हामीसँग तयारी गर्ने दुईवटा पद हो त यो बेला, र एउटा तह 4 को हो, सहायक स्तरको तह 4, र अर्को यसै गरी गोल्ड टेस्टरको लागि तह 3 पदको तयारीको कक्षाको समय हो, बेलुका 6 बजेको कक्षाको समय। म यसैको बारेमा थोरै प्रकाश पार्छु र यो क्लास चाहिँ कसरी क्लास सञ्चालन हुनेछ भन्ने बारेमा थोरै तपाईँलाई जानकारी गराउँछु र त्यस पछाडि म यो प्लेटफर्म चाहिँ आदरणीय आजको गुरुदेवलाई नै हस्तान्तरण गर्छु। र छोटकरीमा तह 4 र तह 3 दुईवटा पदको तयारी यो तपाईँहरू जानकार हुनुहुन्छ। यसमा चाहिँ केही बेसिक आधारभूत कुरा भनिहालौँ कि सबभन्दा पहिला यहाँ हामी कहाँ पढाउनु हुने जो स्रोत व्यक्ति सरहरू हुनुहुन्छ, उहाँहरू विभिन्न विषयमा लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा काम गरेको अनुभव उहाँहरूसँग छ र साथसाथै यस्तो यो प्रशिक्षणको सन्दर्भमा पनि लामो समयदेखि अनुभव प्राप्त गर्नुभएको छ र कहीँ कतै कुनै बेला बखतमा उहाँहरू विभिन्न परीक्षा प्रणालीमा संलग्न भएर हाल चाहिँ उहाँहरू निवृत्त जीवन पनि बिताइरहनु भएको छ। कतिपय सरहरू सेवामै संलग्न पनि हुनुहुन्छ र कतिपय सरहरू निजामती सेवाको आर्थिक क्षेत्रसँग सम्बन्धित अर्थ मन्त्रालय लगायतका विभिन्न निकायमा काम गरेको अनुभव छ। उहाँहरू स्रोत व्यक्ति सरहरूले तपाईँलाई पढाउनुहुनेछ र व्यवस्थापनका सन्दर्भमा व्यवस्थापनको जो राम्रो ज्ञान भएका सरहरू जो विगतमा विभिन्न ब्याङ्किङ क्षेत्र लगायतका प्रशासनिक क्षेत्रमा आफ्नो अनुभव बटुल्नु भएको छ, उहाँहरूले त्यो कन्टेन्टहरू पढाउनुहुनेछ। त्यसो भएको हुँदा अनुभवी विषय विज्ञ सरहरू हुनुहुन्छ। ब्याङ्किङ रिलेटेड टपिक्सहरूमा ब्याङ्ककै रिसोर्स पर्सन सरहरू आउनुहुन्छ र म्यानेजमेन्ट पनि म्यानेजमेन्टकै सरहरू पाउनुहुन्छ जो ब्याङ्किङ क्षेत्रमै कार्यरत हुनुहुन्छ। तपाईँलाई त्योभन्दा बाहेकका अन्य स्रोत व्यक्ति जो सेडेपमा लामो समयदेखि पढाइरहनु भएको, जस्तो सामान्य ज्ञानको सन्दर्भमा अनि यसै गरी तपाईँलाई पढ्नुपर्ने यो म्याथमेटिक्सको सन्दर्भमा, कम्प्युटर आइसिटीको बारेमा उहाँहरू चाहिँ सेडेपका सरहरूभन्दा बाहेक अन्य स्रोत व्यक्ति सरहरू ब्याङ्किङ क्षेत्रमा र साथसाथै अर्थ मन्त्रालयका विभिन्न निकायहरूमा काम गरेको अनुभव भएका हाम्रो आदरणीय स्रोत व्यक्ति सरहरू हुनुहुन्छ। यो कुरा जानकारी गराए। र क्लास चाहिँ दैनिक रूपमा 1.5 घन्टा क्लास हुन्छ, अनलाइन क्लास चाहिँ 1.5 घन्टा क्लास हुन्छ। र यसै गरी तपाईँलाई क्लासमा पढिसक्ने विद्यार्थीहरूलाई पढिसकेपछि हामी तपाईँलाई स्टडी मेटेरियल चाहिँ हामी तपाईँलाई पिडिएफ नोटहरू दिनेछौँ। यो स्टडी मेटेरियल पिडिएफ तपाईँले पाउनुहुनेछ यहाँहरूले है, पिडिएफ नोट तपाईँलाई उपलब्ध गराउँछौँ हामीले। र त्यसपछि अनलाइन र फिजिकल क्लास दुइटै छ, अनलाइन र फिजिकल क्लास दुइटै छ। र यो तह 4 र तह 3 को तयारी कक्षा भने हामीले बेलुकाको समयमा इभिनिङको टाइममा 6 PM हामीले क्लास सुरु गर्छौँ बेलुकाको समयमा। यो चाहिँ एसिस्टेन्ट लेभलको क्लास हो, एसिस्टेन्ट लेभलको क्लास हो है। र यसपछि बेलुका 8:15 बजेबाट यदि कोही यहाँ अफिसरको साथीहरू पनि हुनुहुन्छ, तपाईँलाई खबर गर्नुपर्ने कोही हुनुहुन्छ त्यस्तो भने उहाँहरूलाई चाहिँ 8:15 बजेबाट आजैबाट यो क्लास पनि सुरु गर्दैछौँ हामीले 8:15 बजेबाट अफिसर लेभलको कक्षा पनि सञ्चालन हुनेछ। यो कुरा भइहाल्यो। क्लास चाहिँ अनलाइन र फिजिकल दुइटैमा छ र फिजिकल क्लास भौतिक क्लास भने बिहान 6:30 बजेबाट हामीले आजैबाट क्लास अन्तर्क्रिया गरेका छौँ। त्यसै क्लासमा तपाईँहरू इच्छुक साथीहरू भोलिबाटै जोइन गर्न सक्नुहुन्छ। फिजिकल क्लास पनि, अनलाइन क्लास बेलुकाको समयमा 6 बजे। यसै गरी दैनिक रूपमा तपाईँले क्लासको अनलाइन क्लासमा रेकर्डेड भिडियोहरू पाउनुहुनेछ। पछिल्लो क्रममा सूचना प्रविधिको विकास सँगसँगै तपाईँहरूलाई अनलाइन क्लासको लागि एउटा राम्रो सुविधा भनेको चाहिँ रेकर्डेड क्लासको भिडियो पनि हो, जसले तपाईँहरूलाई एकचोटि क्लासमा पढिसकेको कुराहरू पुनः आदरणीय स्रोत व्यक्ति सरले पढाउनु भएको कुराहरूलाई एकचोटि रिभिजन गर्न मन लाग्यो भने उहाँहरूले पढाउनु भएको कुरा पुनः रिभिजन गर्दा तपाईँलाई कण्ठ हुने कतिपय कुराहरू टेक्निकहरू आइडियाहरू लिन पनि सहज पर्ने भएको हुँदा रेकर्डेड भिडियो तपाईँले त्यो पनि पाउनुहुन्छ, त्यसले सहयोग पनि हुनेछ यो अनलाइन क्लास पढ्ने विद्यार्थीहरूलाई। र साथसाथै साप्ताहिक रूपमा नमुना परीक्षाहरू हुन्छ। हरेक हप्ता शनिबार साप्ताहिक नमुना परीक्षा हुन्छ र त्यो नमुना परीक्षाको हामी अनलाइनको माध्यमबाटै फेरि पुनः आइतबार त्यसको फिडब्याक क्लास गर्छौँ। र तपाईँहरू यदि काठमाडौँमै हुनुहुन्छ भने तपाईँहरू फिजिकल्ली हामी कहाँ नेम भवनमै आएर इक्जाम पनि दिन पाउनुहुन्छ। जो अनलाइन पढ्दै हुनुहुन्छ उहाँले फिजिकल इक्जाम पनि दिन पाउनुहुन्छ र त्यसको लागि तपाईँले अनलाइनमा रकम भुक्तानी गर्नुभएको बिल आफ्नो मोबाइलमा लिएर आउनुभयो भने पनि त्यहाँ तपाईँलाई इक्जाममा जान पाउने सुविधा पाउनुहुन्छ र इक्जाम दिन पाउनुहुन्छ। त्यो इक्जाम दिएको कपीहरू अर्को हप्ताको शनिबार इक्जाम दिन आउँदा पुनः त्यो कपी चेक भएर आइसकेको हुन्छ। तर आज भएको इक्जामको भने, शनिबार भएको इक्जामको भने आइतबार बेलुका 6 बजे क्लासकै समयमा तपाईँलाई के हुन्छ त यसको क्वेसनको क्वेसन आन्सर डिस्कसन यानि कि पृष्ठपोषण कक्षा हुन्छ र कपीमा पृष्ठपोषण एक हप्तासम्म पाउनुहुन्छ र क्लासमा क्वेसनको डिस्कसन क्लास पनि आज शनिबार इक्जाम दिने, आइतबार त्यसको पृष्ठपोषण कक्षा हुन्छ। यो हाम्रो स्केड्युल हो। र अर्को भनेको चाहिँ जब इक्जाम नजिक आउँछ, जब क्लास सकिन्छ, क्लास सकिसकेपछि इक्जाम ओरिएन्टेड भएर हामी क्वेसन आन्सर डिस्कसन यानि कि विगतमा नेपाल बैंक लिमिटेड लगायतका हाम्रो चारवटा सरकारी बैङ्कहरू, मूलत राष्ट्रिय वाणिज्य बैंक अनि नेपाल राष्ट्र बैंक र कृषि विकास बैंक, यसै गरी नेपाल बैंक लिमिटेड त भइ नै हाल्यो। यसै यी चारवटा बैङ्कमा विगतमा सोधेका यो तहका पदहरूमा कुन कुन के कस्तो प्रश्नहरू सोधेको छ र त्यो सम्बन्धित सेक्टरको सरहरू, ब्याङ्किङको ब्याङ्किङकै रिसोर्स पर्सनले अनि म्यानेजमेन्टको म्यानेजमेन्टकै सरले अनि एकाउन्टिङ एकाउन्ट रिलेटेड सरले नै आफ्ना विगतमा सोधेका प्रश्नमाथि क्वेसन आन्सर डिस्कसन क्लासहरू गर्नुहुनेछ। यसरी हामीले यो कुराहरू गर्छौँ। यो कुरो जानकारी गराएँ। यसरी हाम्रो यो क्लासको बारेमा जानकारी हो। र तपाईँलाई हामीले यो अनलाइन क्लासको फी स्ट्रक्चर कति भन्दाखेरि अहिले फी पनि निकै कम राखेका छौँ। गोल्ड टेस्टरको लागि जम्मा 2000 फी छ। यो जुन तह 3 छ, गोल्ड टेस्टरको लागि जम्मा 2000 फी राखेका छौँ र एसिस्टेन्ट लेभलको फी जम्मा 4000 फी राखेका छौँ। र तपाईँले यदि गोल्ड टेस्टर र यसपछि एसिस्टेन्ट लेभलको कोर्स दुइटै पढ्न चाहनुभयो भने यो एसिस्टेन्ट लेभलको कोर्स पढ्ने विद्यार्थीले 1000 फी थप्दाखेरि तपाईँले दुइटै पदको तयारी गर्न पाउनुहुनेछ, यानि कि टोटल 5000 फीमा तपाईँले तह 4 र तह 3 को दुइटै पदको तयारी गर्न पाउनुहुनेछ। यो चाहिँ जानकारी यहाँलाई गराएँ। यसरी हामीले यो क्लासहरू गर्नेछौँ। यो कुरो यहाँलाई अनुरोध गरेँ। हाम्रो फी स्ट्रक्चर चाहिँ यति नै फी हो। यो भनेको आधारभूत फी स्ट्रक्चर हो। तपाईँलाई पुनः जानकारी गराउँ। गोल्ड टेस्टर यानि कि लेभल 3 होइन, यो तह 3 को चाहिँ लेभल 3 को फी स्ट्रक्चर हो र जम्मा जम्मी 2000 फी लाग्छ। र त्यसपछि लेभल 4 लेभलको चाहिँ जम्मा 4000 फी लाग्छ। यदि तपाईँहरू चाहिँ गोल्ड टेस्टर पनि एप्लाई गर्ने हो र साथसाथै तपाईँहरू एसिस्टेन्ट लेभलको तह 4 को पनि इक्जाम दिन इच्छुक हुनुहुन्छ यहाँहरू भने त्यसको लागि चाहिँ के हुन्छ भने यो एसिस्टेन्ट लेभल अध्ययन गरिरहनु भएका साथीहरूले प्लस थप 1000 यानि कि टोटल 5000 फी पेमेन्ट गर्नुभयो भने उहाँहरूका लागि के छ त जम्मा तह 4 र तह 3 को गोल्ड टेस्टरको पनि तयारी सँगै यहाँहरूले गर्न पाउनुहुन्छ। यो जानकारी।
इच्छुक विद्यार्थी सबैजना तयारी।
र यदि तपाईँहरू पहिला सेडेपमा पढ्नुभएको छ भने सेडेपमा पहिला पढ्नुभएका साथीहरूलाई यसमा यो एकमुष्ट गर्दा यो पनि यसमा पनि यो पनि कम छ, 4500 फी, 4500 फी लाग्छ। यो भनेको सेडेपको पहिला पढ्नुभएका जो सर मिसहरू हुनुहुन्छ ओल्ड स्टुडेन्टले अहिले पढ्न चाहनुभयो भने अनलाइन क्लासको फी स्ट्रक्चर हो।
विद्यार्थीले लेख्न।
अघि पनि जानकारी गराएँ। स्टडी मेटेरियल तपाईँले अनलाइनबाट पाउनुहुन्छ, पिडिएफ पाउनुहुन्छ, रेकर्डेड भिडियो हेर्न पाउनुहुन्छ र त्यस पछाडि लाइभ क्लासहरू हुन्छ। यति कुरा भइ नै हाल्यो। विकली मोडल टेस्ट इक्जामहरू हुन्छ। हामीले गर्ने सुविधा यही हो। र तपाईँहरूलाई यति भएपछि बाँकी तपाईँहरूले पढ्नुपर्ने कुराहरू बाँकी हुन्छ। या ख्याल गर्नुहोस् कि पढाउने स्रोत व्यक्ति सरहरू आफ्नो विषयमा अब्बल हुनुहुन्छ, अपडेट हुनुहुन्छ र हरेक कन्टेन्टलाई कसरी पढ्ने उहाँहरूसँग त्यो नलेज र त्यो क्षमता पनि राख्नुहुन्छ र साथसाथै विगतमा सोधेका प्रश्नहरू जुन उहाँले क्लासमा पढाइरहनु भएको थियो त्यो प्रश्नहरू कतिको तपाईँहरूलाई काम लाग्ने भएको छ र अब चाहिँ कसरी रणनीति बनाउने भनेर त्यो कुराहरू विषयवस्तुको जानकारी भएको स्रोत व्यक्ति सरहरू हामी कहाँ अध्यापन गराउनुहुन्छ। त्यसो भए तपाईँका लागि यो एउटा सजिलो माध्यम हो। र त्यसो भने अब भर्ना कसरी गर्ने त? फी त अघि पनि थाहा पाइहाल्नुभयो, फी तपाईँले देख्नुभयो। फी कसरी एडमिसन गर्ने यो म थोरै साइडमा उभिएर भन्छु तपाईँलाई, किनभने यो हेर्नुपर्ने हुन्छ। भर्ना गर्ने विवरण, अनलाइन क्लासमा फी कसरी भर्ना पेमेन्ट गर्ने त होइन। बुक यसमा नेपाल बैंक लिमिटेडको बुक छुट्टै बनाएका छैनौँ, जुन बुक हुन्छ त्यसैको हामी पिडिएफ बनाउँछौँ, किनभने यहाँहरू अनलाइनका माध्यमबाट तयारी गर्नुहुन्छ, बुक लिन काठमाडौँ आउन गाह्रो हुन्छ। त्यसो भएको हुँदा बुकभन्दा पनि हामीले जुन बुकै बनाउने जुन स्टडी मेटेरियल्स हो त्यसलाई युनिट वाइज हामीले टपिक्सको पिडिएफ बनाएका हुन्छौँ र त्यो पिडिएफ तपाईँलाई एकमुष्ट हामी के गर्छौँ त क्लासमा यहाँलाई हामी पिडिएफ राखिदिन्छौँ र तपाईँहरूले हाम्रो ग्रुपबाटै लिन सक्नुहुन्छ, पढ्न सकिन्छ। त्यही कारण यसमा चाहिँ पिडिएफ हामी दिन्छौँ। यो कुरा भयो। अब तपाईँले पेमेन्ट कसरी गर्ने, बैङ्कको अकाउन्ट नम्बरको डिटेल्स तपाईँलाई चाहिन सक्छ, यो तपाईँहरूको बैङ्कको डिटेल्स इन्फर्मेसन हो र यहाँहरू इच्छुक साथीले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ र तपाईँले स्क्रिनसट गर्नुहोला अथवा हाम्रो फेसबुक पेजमा पनि दिएको छ, यहाँहरूलाई भाइबर ग्रुपमा पनि दिएको छ। तपाईँलाई एकछिनपछि च्याटमा हामी भाइबर ग्रुप राखिदिन्छौँ, हाम्रो ब्याङ्किङको भाइबर ग्रुप पनि छ र त्यो कमन भाइबर ग्रुप हो र त्यो ग्रुपमा सेडेप ब्याङ्किङ स्टुडेन्ट ग्रुप भन्ने छ, त्यसमा राखिदिन्छौँ। तपाईँले त्यसबाट पनि यो डिटेल थाहा पाइहाल्नुहुन्छ। र पनि छोटकरीमा सबभन्दा पहिला तपाईँले एक नम्बरमा के गर्ने, ब्याङ्कको अकाउन्टमा फी डिपोजिट गर्ने। ब्याङ्क कुन हो त, हाम्रो लक्ष्मी सनराइज ब्याङ्कमा तपाईँले रकम भुक्तानी गर्ने। अघि जुन मैले फी भनेको छु जम्मा 5500 फी लाग्छ, सरी 5000 फी लाग्छ, पुरानो विद्यार्थीलाई 4500 फी लाग्छ। तर यो के को फी हो त, यो भनेको तह 3 र तह 4 दुइटै पढ्नु पऱ्यो भने चाहिँ, र म तह 3 को मात्रै तयारी गर्छु यानि कि गोल्ड टेस्टमा मात्रै तयारी गर्छु 2000 फी लाग्छ। म तह 4 मात्रै पढ्छु 4000 मात्रै फी लाग्छ र दुइटै पढ्छु 5000 फी लाग्छ। होइन म पहिला पनि सेडेपमा अध्ययन गरेको थिएँ भने 4500 फी लाग्छ। एकदम सजिलो। र त्यसो भएपछि त्यो फी हामीले के गर्ने, यो ब्याङ्कको अकाउन्टमा फी डिपोजिट गर्ने, मोबाइल ब्याङ्किङबाट त्यसलाई ट्रान्सफर पनि गर्न सक्नुहुन्छ होइन, त्यो कुरा भयो। अथवा ब्याङ्कको अकाउन्टमा फी डिपोजिट अलिक झन्झट भयो भएन, अलिक सजिलो गरौँ न भन्ने भयो भने यहाँहरू यदि ई सेवा प्रयोगकर्ता हो भने ई सेवामा तपाईँले माथि सर्च गर्ने, सेडेप भनेर सर्च गर्नुभयो, CEDEP सेडेप भनेर सर्च गर्ने बित्तिकै सेडेप नेपाल कमा पुतली सडक भन्ने हाम्रो अफिसको लोगोसहित ऊ यस्तै लोगो देखिन्छ, तपाईँले त्यहाँ देख्न पाउनुहुन्छ। त्यो लोगोसहित सेडेप नेपाल कमा पुतली सडक देखिन्छ। त्यो अकाउन्टमा फी डिपोजिट गर्ने र त्यसपछि त्यहीँबाट प्रक्रिया गर्ने, फी डिपोजिट गर्ने, त्यसको स्क्रिनसट गर्ने। अनि स्क्रिनसट गरेपछि यहाँ पनि त्यही लेखेको छ, भुक्तानी रकमको के अरे रकमको भौचरको स्क्रिनसट गर्ने भनेको छ होइन, त्यसलाई स्क्रिनसट गर्ने। त्यसपछि के गर्ने त, त्यो भौचर अथवा त्यो स्क्रिनसटलाई के गर्ने, अनलाइन फर्ममा अपलोड गर्ने, अनलाइन फर्ममा के गर्ने, अपलोड गर्ने। अनि तपाईँले यहाँ तलपट्टि हाम्रो देखिरहनु भएको छ अनलाइन फर्मको वेबसाइट देखिरहनु भएको छ, वेबसाइट www. म यहाँ पनि लेखिदिन्छु, तपाईँहरूले यहाँ पनि देख्नुहुन्छ, तलपट्टि देखिएको छैन भने मात्रै www.cedepnepal sedepnepal.com.np। यो हाम्रो वेबसाइट www.sedepnepal.com.np हाम्रो यो वेबसाइट हो र यो वेबसाइटमा तपाईँहरूले र त्यो वेबसाइटमा तपाईँहरूले लगइन गरेर त्यहाँ अनलाइन रजिस्ट्रेसन फर्म भर्ने ठाउँ छ र त्यहाँ अनलाइन रजिस्ट्रेसन फर्म भर्ने, आफ्नो डिटेल इन्फर्मेसन दिने, त्यहाँ सबै अपलोड गर्ने, साथसाथै तपाईँले पेमेन्ट गरेको भौचर जुन यहाँ भनेका छौँ हामी भौचर यानि कि स्क्रिनसट भनेका छौँ, त्यो तपाईँले त्यसमा अपलोड गर्नुभयो भने यहाँहरूले सजिलै भर्ना हुन्छ, त्यहाँ अनलाइन रजिस्ट्रेसन हुन्छ। र त्यसपछि तपाईँको इमेलमा हामीले के गर्छौँ, भर्ना गरिसकेको सबै विद्यार्थीहरूलाई तपाईँको जिमेलमा हामी यो क्लासको लिङ्क पठाउँछौँ र त्यसबाट तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र त्यसपछि हामी क्लासमा जोइन गरिसकेपछि तपाईँलाई हामी भिडियोको जुन लिङ्क हुन्छ, भिडियो कुनमा पाउनुहुन्छ त्यसको लिङ्क तपाईँलाई हामी क्लासमा दिन्छौँ र त्यसपछि दैनिक क्लासको भिडियोहरू मजाले हेर्न पाउनुहुन्छ। इक्जामसम्मै तपाईँले भिडियो हेर्न पाउनुहुन्छ, पिडिएफहरू अध्ययन गर्न पाउनुहुन्छ, नयाँ नयाँ कुरा राखिदिन्छौँ, यहाँले गर्न पाउनुहुन्छ। यति सुविधा तपाईँहरूलाई भयो। यति नै जानकारी, यो भनेको व्यवस्थापनले दिने आधारभूत जानकारी हो। तपाईँले यही अनुरूप चाहिँ क्लासहरू यहाँहरूले लिन सक्नुहुन्छ र यति नै कुराहरू मेरो कुरा भयो। अब मैले यति नै कुरा अनुरोध गरेँ र भौतिक कक्षा लिन चाहने सम्पूर्ण सर्भिसहरूका लागि भोलि बिहान 6:30 बजे नेम भवन पुतली सडकमा आउन सक्नुहुन्छ। नेम भवनको ग्राउन्ड फ्लोरमा छ हाम्रो सेडेप नेपाल भन्ने अफिस चाहिँ। यो सेडेप नेपाल भनेको लोक सेवा आयोग लगायत सरकारी सेवामा प्रवेश गर्नका लागि तपाईँहरूलाई पढाउने यो संस्थाको नाम हो। सेडेप र नेम भनेको एउटै संस्थामा एउटै हामी यो म्युचुअल अर्गनाइजेसन हो। तपाईँहरूले सँगसँगै तपाईँहरूले त्यहीँ तयारी गर्न पाउने सेक्टर हो। र त्यसो भएको हुँदा तपाईँहरूले सेडेप नेपाल जुन नेम भवनको ग्राउन्ड फ्लोरमा छ, तपाईँहरू भोलि बिहान इच्छुक सर्भिसहरू भोलि बिहानदेखि आउन सक्नुहुन्छ, तह 3, तह 4 र यसै गरी तह 6 को लागि। र जाँदा जाँदै भनिहालौँ कि जो एसिस्टेन्ट लेभलभन्दा बाहेक अफिसर लेभलको तयारी गर्न चाहने जो इच्छुक सर्भिसहरू हुनुहुन्छ उहाँहरूले आज बेलुका 8:15 बजे यसै जुमको आइडी र पासवर्ड मार्फत जोइन गर्नुहोला। र आज बेलुका 8:15 बजे यसै जुमको आइडी पासवर्ड मार्फत जोइन गर्नुहोला र तपाईँहरूलाई यसै जुमको आइडी पासवर्ड मार्फत अफिसरको पनि ओरिएन्टेसन क्लास हुनेछ। यो जानकारी गराए। थोरै भनिहाल्छु, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकमा तपाईँले प्रिटेस्टको केही अब्जेक्टिभ कोर्सहरू पढ्नुभएको छ र बाँकी हाम्रो आजको रिसोर्स पर्सन सरले पनि भन्नुहुनेछ। र कोर्समा थोरै परिमार्जित हुँदैछ, कोर्स आइसकेको छैन, त्यो पनि सरले भन्नुहुनेछ। तर मेरो एउटा मात्रै जानकारी के भने अब कम्तीमा तपाईँहरूले दुई चरणमा परीक्षा दिनुपर्ने हुनसक्छ। पूर्व जानकारी दुई चरणमा परीक्षा दिनुपर्ने हुनसक्छ। त्यो भनेको एउटा हो प्री टेस्ट इक्जाम, जसरी राष्ट्रिय वाणिज्य बैंक र नेपाल राष्ट्र बैंकको तयारी गर्दा प्री टेस्ट इक्जाम छ, त्यसरी नै त्यो प्री टेस्ट इक्जाम जस्तै यहाँ पनि अब्जेक्टिभ इक्जाम दिनुपर्ने हुनसक्छ। त्यो भनेको सब्जेक्टिभमा जे कन्टेन्ट पढ्छौँ त्यसैको अब्जेक्टिभ। जस्तो ब्याङ्किङमा हामीले पढ्नुपर्ने कमन तपाईँहरूको लेभलमा के पढ्नुपर्छ, ब्याङ्किङ पढ्नुपर्छ, ब्याङ्किङ एक्ट एन्ड रेगुलेसन पढ्नुपर्छ, अकाउन्टिङ पढ्नुपर्छ, आइसिटी कम्प्युटर पढ्नुपर्छ, एचआरएम पढ्नुपर्छ, म्यानेजमेन्ट पढ्नुपर्छ, म्याथमेटिक्स पढ्नुपर्छ, अनि सेवासँग रिलेटेड केही विषय पढ्नुपर्छ। अनि यसै विषयको अनि इकोनोमिक्स पढ्नुपर्छ। त्यसै विषयको अब्जेक्टिभ कन्टेन्टलाई चाहिँ तपाईँलाई प्रिटेस्टको रूपमा लिन सक्ने सम्भावना बढिरहेको जानकारी तपाईँलाई यसो थोरै मात्रै जानकारी गराएँ। म पनि छुट्छु। अब भने बाँकीको सेसन आदरणीय आजको हाम्रो स्रोत व्यक्ति सर हुनुहुन्छ, सरले लिनुहुनेछ। प्लिज सरलाई स्वागत गरेँ र सरलाई तपाईँ देखिने बित्तिकै चिनिहाल्नुहुन्छ र सरलाई स्वागत गर्दै मैले यो platform र यो चाहिँ सरलाई हस्तान्तरण गरेँ।
Thank you. नमस्कार साथीहरू, नमस्कार, thank you.
म चाहिँ भने बिदा हुन्छु। Thank you very much, धन्यवाद। सरलाई अबको प्लेटफर्म सरलाई हस् प्लिज।
ल ल है त साथीहरू, अब म तपाईँहरूलाई अघि माधव सरले धेरै व्यवस्थित र सङ्गठित ढङ्गले केही कुराहरू राख्नुभयो म्यानेजमेन्टको तर्फबाट। अब म मूलत कोर्स ओरिएन्टेड र ब्याङ्किङ क्यारियरसँग सम्बन्धित केही कुराहरू क्रमशः सेयर गर्दछु। साथीहरू, हामीले जीवन निर्वाह गर्ने क्रममा नि बिजनेस नगर्ने हो अथवा एग्रिकल्चर पनि नगर्ने हो भने हामीसँग चाहिँ सर्भिसमा जाने चाहिँ हामीसँग छनौट हुन्छ। र सर्भिसमा जाने क्रममा चाहिँ गभर्मेन्ट सर्भिसमा जाने हो भने नि सबैभन्दा राम्रो चाहिँ के हुन्छ भन्दा नि ब्याङ्किङ सेक्टरै हुन्छ। किनभने नि सबैभन्दा महत्त्वपूर्ण र पहिलो चाहिँ कारण के हो भने, पहिलो कारण के हो भने नि तलब भत्ता। साथीहरू, ब्याङ्किङ सेक्टरको तलब भत्ता तुलनात्मक रूपले राम्रो छ। जस्तै गभर्मेन्ट सेक्टरमा गयौँ भने हामीले बेसिक स्यालेरी मात्रै पाउँछौँ। उदाहरणको लागि तेस्रो तहको लागि सालाखाला गभर्मेन्ट सेक्टरमा तेस्रो तह त फर्मली खोल्दै खोल्दैन। चौथो तहको लागि सालाखाला हामीसँग नि 34,000को चाहिँ बेसिक स्यालेरी हुन्छ। तर ब्याङ्किङ सेक्टरमा तेस्रो तहको पनि, नेपालको ब्याङ्किङ सेक्टरमा तेस्रो तहको पनि सबै किसिमको तलब र भत्ता मिसाएर र सञ्चय कोष र अन्य सबै कुराहरू चाहिँ डिडक्सन गरेर घटाइसकेर पनि अल्टिमेटली पर मन्थ तेस्रो तहकै चाहिँ 45,000 रुपियाँ चाहिँ स्यालेरी हुन्छ। यो सुन्दर र एट्र्याक्टिभ स्यालेरी हो। र तेस्रो तहको लागि चाहिँ +2 र चौथो तहको लागि चाहिँ ब्याचलर्समा आएको छ भने अफिसरको लागि चाहिँ मास्टर डिग्री तोकिएको छ। यसरी तलबको एङ्गलबाट डाइरेक्ट चाहिँ मन्थली तलबबाट हेर्दाखेरि नि हामीसँग चाहिँ 45,000को छेउछाउमा तेस्रो तहकै के हुन्छ भन्दाखेरि चाहिँ स्यालेरी हुन्छ। र त्यो सँगसँगै नि हाम्रो चाहिँ जुनसुकै स्टाफको पनि नि बिमा इन्सुरेन्स गरिदिएको हुन्छ, ब्याङ्कले आफै चाहिँ क्यास हालेर प्रिमियम हालेर इन्सुरेन्स गरिदिएको हुन्छ र त्यो मोटामोटी नि 20 लाख रुपियाँ बराबरको हुन्छ, मिनिमम 20 लाख रुपियाँ बराबरको हुन्छ। र by the way ongoing job गर्ने क्रममा कुनै पनि बेला उसको डेथ भयो भने बिमा गरेको रकम चाहिँ परिवारले चाहिँ पाउँछ। डेथ भएन, ऊ सजीव रूपले रिटायरमेन्ट भयो भने नियमअनुसार यो 20 लाख र यसको प्रिमियम सहितको चाहिँ रिटायरमेन्ट बेनिफिटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पेमेन्ट हुन्छ। र यो कुरा चाहिँ कर्मचारीको चाहिँ तलबबाट काटिएर इन्स्टलमेन्ट अर्थात् प्रिमियम तिरिँदैन। अनि अर्को राम्रो पक्ष के छ भने नि, आर्थिक पक्षमा जाँदैछु म। आर्थिक पक्षको अर्को राम्रो पक्ष के छ भने नि, महिलाहरूको लागि चाहिँ 6 महिनाको परीक्षणकाल हुन्छ र पुरुषहरूको लागि चाहिँ 1 वर्षको हुन्छ। र महिला होस् या पुरुष होस्, उसले सक्सेसफुल्ली राम्रो प्रोभिजन पिरियड अर्थात् परीक्षणकाल सक्सेसफुल्ली प्रभावकारी ढङ्गले काम गरिसकेपछि नि पर्मानेन्ट भएको चिठी आउँछ र त्यसको भोलिपल्ट नि हामीले क्लेम गर्न पाउँछौँ घर मर्मत कर्जा भनेर। र घर मर्मत कर्जामा सालाखाला अन एन एभरेज चाहिँ 1%को ब्याज दरमा चाहिँ 15 लाख रुपियाँ चाहिँ पेमेन्ट प्राप्त हुन्छ र यसमा 1% मात्रै हुन्छ। र यो 15 लाखलाई हामीले नि मुद्दतीमा राख्न सक्छौँ, गोल्ड या सिल्भरमा लाउन सक्छौँ र कतै अलिकति पछि विकास हुन सक्ने सम्भावनाको ग्रामीण क्षेत्रमा थपथाप गरेर अलिकति घडेरी पनि किन्न सक्छौँ। हुन त नकिनिएला 15 लाखले सहरी क्षेत्रमा अथवा चाहिँ नगरपालिका क्षेत्रमा त आउन सक्दैन, तथापि 1%मा यो 15 लाख रुपियाँ प्राप्त गर्नु भनेको पनि ठुलो आकर्षण हो। त्यसै गरी नि साथीहरू, त्यसै गरी 3 लाख रुपियाँ चाहिँ परीक्षणकाल सकिएको भोलिपल्ट भेहिकल लोन अन्तर्गत चाहिँ हामीलाई बाइक वा स्कुटर किन्नको लागि चाहिँ 3 लाख रुपियाँ चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ सस्तो ब्याज दरमा अन एन एभरेज चाहिँ 1% को ब्याज दरमा हामीले चाहिँ भेहिकल लोन पाउँछौँ। र यी सुविधाहरू नि अरू अरू संस्थाहरूमा, कर्पोरेसनमा र प्राइभेट सेक्टरमा यति राम्रो सुविधा छैन। अनि त्यसै गरी नि अर्को कुरा, सुन्दर अर्को कुरा चाहिँ के छ भने वर्षमा हामीले पोसाक सुविधा युनिफर्म फ्यासिलिटी अन्तर्गत नि 20,000 रुपियाँ चाहिँ हरेक वर्ष 20,000 रुपियाँ हामीलाई चाहिँ युनिफर्म फ्यासिलिटी अन्तर्गत चाहिँ संस्थाले उपलब्ध गराउँछ। त्यो सँगसँगै हरेक वर्ष हामीले काम गरिसकेपछि अनि 3 वर्ष सेवा अवधि 3 वर्ष पुरा गरिसकेपछि, 3 वर्ष सेवा अवधि पुरा गरिसकेपछि अहिलेको चाहिँ मिनिमम पनि चाहिँ अहिले 40 लाख रुपियाँ हामीले होम लोन बापत चाहिँ पाउन सक्छौँ, घर कर्जा बापत पाउन सक्छौँ। र यो घर कर्जा बापतको पैसा चाहिँ इन्ट्रेस्ट फ्री हुन्छ। र यो घर कर्जा बापतको हामीले 40 लाख अन एन एभरेज भन्दैछु है साथीहरू, यसमा 1-2 लाख कम बेसी हुनसक्छ। नयाँ आर्थिक वर्ष महँगी बढेको हुँदा ब्याङ्कले चाहिँ रिभिजन गरेर चाहिँ यसलाई बढाउन पनि सक्छ, 40 लाखलाई चाहिँ 50 लाख पनि बनाउन सक्ला अथवा 40 लाखमा स्थिर पनि राख्न सक्ला। तर यो 40 लाख तपाईँहरूले पाउने क्रममा नि अगाडि लिएको 15 लाख चाहिँ कट्छ र चाहिँ नेट तपाईँहरूले चाहिँ 25 लाख पाउनुहुन्छ। सुरुमा एक किस्ता 15 लाख पायो, अर्को किस्ता 25 लाख पायो र यो गर्ने क्रममा नि 3 वर्ष पुरा भएपछि पाइन्छ अथवा यसलाई संशोधन गरेर नि सिचुएसन अहिले भएको चाहिँ 5 वर्ष हो, यसलाई 3 वर्षमा बनाउनु पर्छ भनेर चाहिँ प्रोसेस चलिरहेछ र युनियनले कुराहरू राखिरहेको छ। र हेर्नुहोस् है, अब 3 वर्षसम्म हामीले कन्टिन्यू जब गऱ्यौँ, पहिलो वर्ष 15 लाख पायौँ, दोस्रो 3 वर्षपछि 25 लाख पायौँ, टोटल हाम्रो 40 लाख हो। र 3 वर्षसम्म हामीले काम गर्दाखेरि हाम्रो केही सञ्चय कोष पनि जम्मा भइसकेको हुन्छ र यो 25 लाख सुरुमा हामीले लिएर इन्भेस्ट गरेको कतैको रहेको चाहिँ 15 लाख र हाम्रो सञ्चय कोष बापतको पैसा पनि हामीले एकमुष्ट झिक्यौँ भने नि अन एन एभरेज सालाखाला हामीसँग चाहिँ 50देखि 60 लाख रुपियाँ चाहिँ हामीसँग क्यास हुन्छ। र यो 50देखि 60 लाख रुपियाँमा हामीले केही न केही व्यवस्था गर्न सक्छौँ। अरू केही गर्न नसके तापनि काठमाडौँ भ्यालीमा, काठमाडौँ विराटनगर अर्थात् चाहिँ महानगरपालिका क्षेत्रहरूमा हामीले एउटा मध्यमवर्गीय जीवनयापन गर्नको लागि 5 धुर, सरी काठमाडौँको हकमा 4 आना र 5 आनासम्म अथवा काठमाडौँ बाहिर चाहिँ आधी कट्ठा अर्थात् 10 धुरसम्म, 8देखि 10 धुरसम्मको जमिन हामीले चाहिँ घडेरीको रूपमा किन्न सक्छौँ र एउटा सेफ ल्यान्डिङ हुन्छ र त्यसले नि ग्रेजुअल्ली चाहिँ प्राइस जम्प अप गरेर बढिरहेको हुन्छ। हामी चाहिँ एउटा फिक्स प्रोपर्टीको चाहिँ मालिक पनि भइसकेका हुन्छौँ। यो सुन्दर पक्ष छ। अनि अर्को पक्ष के छ भने नि बिदा। साथीहरू, अन्य संस्था र गभर्मेन्ट अफिसेसहरूभन्दाको तुलनामा नेपालको ब्याङ्किङ सेक्टरमा नि बिदाको पनि राम्रो सुविधा छ। जस्तै एक वर्ष काम गर्यो भने कुनै पनि कर्मचारीले एक वर्ष काम गर्यो भने नि 12 दिन क्याजुअल लिभ भइपरि आउने बिदा पाउँछ र यो बिदा चाहिँ हाफ डे पनि लिन पाइन्छ। उदाहरणको लागि कुनै मान्छे काठमाडौँमा पोस्टिङ भयो, उसले बिहिबार काम गर्यो, शुक्रबार चाहिँ घोडे जात्रा रहेछ, शनिबार शनिबार भइगयो, आइतबार चाहिँ कुनै विदेशी राष्ट्रपति आएर कोही ठुलो फिगरको मान्छे आएर चाहिँ आइतबार उसको बिदा हुने रहेछ भने बिहिबार ऊ काम गरेर, बिहिबार हेर्नुहोस् है, बिहिबार काम गर्छ, शुक्रबार हाफ डे उसले बिदा लिन्छ, शनिबार पब्लिक होलिडे भयो, आइतबार सपोज आइतबार कुनै चाहिँ लोसार अथवा अर्को पब्लिक डे भयो भने नि ऊ एकैचोटि चाहिँ शुक्रबार शनिबार आइतबार 3 दिनको बिदा उसले इन्जोय गर्छ। उसले सोमबार चाहिँ अफिस जोइन गर्न पाउँछ, तर उसको बिदाको स्टकबाट, बिदाको सञ्चितबाट चाहिँ जम्मा हाफ डे मात्रै खर्च हुन्छ र 11.5 दिन चाहिँ क्याबी अर्थात् क्याजुअल लिभ उसको रहन्छ र यसलाई टुक्रा टुक्रा पारेर फ्र्याक्सन गरेर चाहिँ यसलाई उपभोग गर्न पाइन्छ। क्याजुअल लिभ वर्षमा जम्मा 12 दिन पाइन्छ। उदाहरणको लागि तपाईँ जानुभयो, सोमबार जोइन गर्नुपर्ने थियो, विभिन्न कारणले बेलामा आउन सक्नु भएन, ढिलो आइयो, काठमाडौँ आइयो, 12 12:30 बजिरहेको थियो, रेस्ट गर्नुभयो, फ्रेस हुनुभयो, खाना खानुभयो, अनि 1 बजे चाहिँ हाकिमलाई फोन गर्नुभयो, सर 1 बज्यो के गरौँ भन्दाखेरि ए ठिक छ आउनु न, हाफ क्याबी लिनु होला भन्यो र उहाँले तपाईँ 1 बजेदेखि अथवा 1:30 बजेदेखि चाहिँ ब्याङ्क जोइन गर्नुहुन्छ, तपाईँको नि त्यो हाफ डे बच्यो र जम्मा चाहिँ एक दिन मात्रै खर्च भयो, एक दिन मात्रै खर्च भयो, शुक्रबार हाफ डे र सोमबार हाफ डे चाहिँ खर्च भयो।
र यो चाहिँ अहिलेको अलिकति कडापन हो। पहिले चाहिँ अहिले डिजिटल एटेन्डेन्स गर्नुपर्छ कि बुढी औँलाले कि फेस देखाएर। पहिले चाहिँ कलमले एटेन्डेन्स गर्दा नि हाकिमहरू एकदम नरम र मायालु हुन्छन्, व्यवहारिक हुन्छन् गभर्मेन्ट सेक्टरको। ए आउनु आउनु गोपालजी, ए निलिमाजी आउनु आउनु, केही छैन, ए ठिक छ, कहिलेकाहीँ ढिलो त हुन्छ नि, आउनु भन्छ र त्यो बिदा चाहिँ बचिहाल्छ। प्राइभेट सेक्टरमा यो हुँदैन। प्राइभेट सेक्टर ब्याङ्कमा 5 मिनट ढिलो भने sorry please move to your home भनिदिन्छ। त्यो दिनको तलब पनि बिदा खर्च भयो, तपाईँले जोइन गर्न पाउनु भएन, जबकि ढिलो मात्रै चाहिँ 5 मिनट थियो र म पछि चाहिँ आधी घन्टा बढी गर्छु भन्दा पनि पाउँदैन र एकचोटि डिसिसन दियो भने सकियो हो। त्यस्तो कठोरता यसमा हुँदैन। अनि बिदामा एउटा क्याबी मैले भने। अनि अर्को नि साथीहरू, एक वर्ष काम गरिसकेपछि 12 दिन के हुन्छ, भइपरि आउने बिदा हुन्छ। अनि एक वर्ष काम गरिसकेपछि 30 दिन के हुन्छ भन्दाखेरि चाहिँ घर बिदा हुन्छ। यो घर बिदा चाहिँ लिने होइन नि, यो क्याजुअल लिभ अर्थात् भइपरि आउने बिदा अथवा आकस्मिक बिदा जुन 12 दिन हुन्छ नि त्यसैबाट चलाउने। तपाईँहरू युवा अवस्थामा हुनुहुन्छ, क्यारियरको प्रक्रियामा हुनुहुन्छ, दुर्भाग्यवश 5-10 जना मात्रै चाहिँ वैवाहिक जीवनमा हुनुहुन्छ, पछि फर्दर क्यारियर गर्नुपर्छ, तेस्रो वा चौथो तहमा मात्रै होइन अफिसर ऱ्याङ्कको तयारी गर्नुपर्छ, फेरि क्याम्पसमा जाँच दिनुपर्छ पर्ला, मास्टर डिग्री गर्नु पर्ला, फेरि लोकसेवा भिड्नु पर्ला। त्यतिखेर तपाईँ हामीलाई चाहिँ अनि घराइसी र सामाजिक जीवनमा पनि बिदाहरू चाहिन्छ हो। त्यतिखेर फारो गरेर यो 12 दिनलाई टुक्रा टुक्रा पारेर निड बेस एप्रोचमा चाहिँ खर्च गर्ने हो। र यो तपाईँले लिनु भएन भने नि यो ल्याप्स हुन्छ। यो विक्रम सम्वत अनुसार हुन्छ, इयरली बेसिसमा, इयरली क्यालेन्डर अनुसार। जस्तै 82 साल लाग्छ नि, हो 82 सालभरि 12 महिना काम गऱ्यो भने 12 दिन चाहिँ पाक्छ। अनि एक वर्ष काम गरेपछि घर बिदा चाहिँ कति 30 दिन पाक्छ। यो कहिले पनि हत्तपत्त नलिनु होला है साथीहरू घर बिदा। किन घर बिदा नलिकन सञ्चित गरेर राख्यो भने कि 2 इयर्स राखेपछि 60 दिन सञ्चित हुन्छ र 60 दिन सञ्चित भएपछि के हुन्छ, तेस्रो वर्षदेखि नि मलाई घर बिदाको एग्नेस्टमा क्यास दिनु भन्यो भने क्यास दिन उसले क्यास पेमेन्ट गर्छ। मिनिमम 60 दिन चाहिँ रिजर्भ हुनै पर्यो, सञ्चित हुनै पर्यो। अनि त्यसपछि अटोमेटिक एक वर्ष काम गरो, त्यसको एग्नेस्टमा पेमेन्ट गर्छ। पेमेन्ट गर्ने क्रममा नि बेसिक स्यालेरी होइन, ग्रस स्यालेरी चाहिँ पेमेन्ट गर्छ र 45,000 गर्दैन, त्योभन्दा बढी गर्छ, सालाखाला 47,000 गर्छ। किन? किनभने नि यो 45,000 त तपाईँहरूको सञ्चय कोष पनि कटेर बाँकी भएको हो, तर घर बिदाको रकम पेमेन्ट गर्दाखेरि नि बेसिक स्यालेरी र एलाउन्सेस, तलब भत्ता हुन्छ, ब्याङ्किङ भत्ता हुन्छ, खाजा भत्ता हुन्छ, महँगी भत्ता हुन्छ, सबैलाई जोड्दाखेरि चाहिँ 50 लाख हुन्छ, 50,000 हुन्छ। हो, त्यसबाट सञ्चय कोष कट्दाखेरि चाहिँ 45,000 हुन्छ। र तपाईँहरूले घर बिदालाई सञ्चित गरेर राख्न सक्नुभयो 2 वर्ष भने थर्ड इयरदेखि नि तपाईँहरूको 90 दिन हुन्छ। म 90 दिन गर्दिनँ, जुन एक्स्ट्रा छ 30 डेज त्यसको एगेन्स्टमा मलाई क्यास चाहियो भने हुर्रै चाहिँ तपाईँको अकाउन्टमा चाहिँ पैसा आइहाल्छ, बोलाउँदैन, फोनबाट इमेल गरेर सोध्छ। र हामीले नि साथीहरू यो घर बिदालाई चाहिँ 120 दिनसम्म चाहिँ सञ्चित गर्न सक्छौँ। 120 दिनसम्म, यो सकेसम्म 120 दिन नै सञ्चित गर्नु तपाईँहरू। किन? किनभने नि 120 दिन सञ्चित गरेपछि त्योभन्दा बढी सञ्चित गर्न पाइँदैन। 4 वर्ष यो सञ्चित गर्नुहोस् अनि पाँचौँ वर्षदेखि सरर सरर पेमेन्ट लिन पाइन्छ। त्यसै गरी नि साथीहरू एक वर्ष काम गरिसकेपछि 15 दिन चाहिँ के हुन्छ भन्दाखेरि बिरामी बिदा पाइन्छ। बिरामी बिदा पनि, बिरामी बिदा भनेको मतलब नि बिरामी साँच्चैको पर्ने अनि त्यसपछि बिदा लिने भनेको होइन। बिरामी परे पनि नपरे पनि 15 दिन चाहिँ पाकिरहन्छ र चाहिँ यसलाई अनलिमिटेड चाहिँ यसलाई चाहिँ रिजर्भ गरेर सञ्चित गरेर राख्न पाइन्छ। र यसलाई पनि हत्तपत्त नचलाउनु, यो चाहिँ के हो, क्यास लिभ हुन्, नगदमा आधारित बिदाहरू हुन्। र यो पनि चाहिँ एउटा निश्चित लिमिटसम्म 90 दिनसम्म चाहिँ सञ्चित भएपछि अथवा सरी 60 दिन सञ्चित भएपछि, अहिले त खुकुलो बनाएर चाहिँ कति 30 दिनै राखेको छ, कतिपय ब्याङ्कले 45 दिन राखेको छ, त्यसको एगेन्स्टमा 15 दिनको चाहिँ 45 दिन चाहिँ रिजर्भ, 3 वर्षसम्म 45 दिन चाहिँ रिजर्भ गरेपछि त्यसको एगेन्स्टमा चाहिँ पेमेन्ट भइरहन्छ। तर यो कहिले पनि नलिनु होला। किन नलिने? किनभने नि साथीहरू व्यवहारिक जीवनमा सुदूर भविष्य हेर्नुपर्छ। मिनिमम 30 इयर्सको चाहिँ ब्याङ्किङ क्यारियर हामीले सोच्नुपर्छ र त्यो 30 वर्षको अन्तरालमा दाम्पत्य जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा विभिन्न उतार चढावहरू आउन सक्छन्।
अफिसमा कहिलेकाहीँ चाहिँ आफू अफिसर ऱ्याङ्क भइसकेपछि पर्सनालिटी क्ल्यास हुनसक्छ, विभिन्न इस्युहरू आउन सक्छ, इगो हिट हुनसक्छ, मानसिक चोट लाग्न सक्छ। हो, त्यतिखेर फ्रेस हुन, कुल हुनको लागि हामीले घर बिदा र बिरामी बिदा चाहिँ प्रयोग गर्न सक्छौँ। म एउटा नेपालकै एउटा गभर्मेन्ट ब्याङ्कबाट चाहिँ रिटायर भएको थिएँ कि साथीहरू, र मैले रिटायर हुँदाखेरि चाहिँ आजभन्दा 5 वर्ष अगाडि, मैले आजभन्दा 5 वर्ष अगाडि भन्दैछु, 5 वर्ष अगाडि चाहिँ यो बिदा बापत मात्रै चाहिँ 10 लाख रुपियाँ पाएको थिएँ, सञ्चित गरेर राखेको थिएँ। मेरो 30 इयर्स गभर्मेन्ट जबमा बिरामी बिदा र घर बिदा, घर बिदा त 120 दिन मात्रै सञ्चित गर्न सकिन्छ, अनि यो चाहिँ अनलिमिटेड सकिन्छ र चाहिँ मैले 10 लाख रुपियाँ बिदा बाबतको मात्रै पाएको थिएँ। जस्तै बिमाको पाएँ 20 लाख, 10 लाख मैले चाहिँ बिदाको पाएँ। यस्तै विभिन्न प्रकारका चाहिँ सब हेडिङहरूमा हाम्रो सञ्चित भएको पैसा ठक्क आउँछ। हामी जबमै हुँदा एउटा घर हुन्छ, त्यो अहिलेको भाषामा भन्ने भने मिनिमम पनि चाहिँ 2.5 तले घर हुन्छ, युग अनुसारको चाहिँ भेहिकल फेसिलिटी हुन्छ। हाम्रो चाहिँ केटाकेटीहरू चाहिँ मध्यम वा उच्च मध्यम वर्गीय अभिभावकले पाउने फाइनेन्सियल फेसिलिटी अन्तर्गत नगर वा महानगरका स्कुल कलेजमा पढेका चाहिँ एकदम सुसंस्कृत युवाहरू हुन्छन् र जीवनभरि अर्निङ गरेको रेगुलर इन्कम आफ्नो गृहस्थी र केटाकेटीको लागि खर्च गरेको हुन्छ। अनि रिटायर हुँदाखेरि सालाखाला 55-58 वर्षको उमेरमा रिटायर हुँदाखेरि अहिलेको बजार मूल्य अनुसार सालाखाला दुइटै राम्रो हो। इपिएफ पनि, इपिएफ र ब्याङ्क उस्ता उस्तै हो। सालाखाला नि साथीहरू 1 करोड रुपियाँ 1.5 करोड रुपियाँ चाहिँ रिटायरमेन्ट बेनिफिट लिएर फर्किँदाखेरि घर हुन्छ, भेहिकल हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ। केटाकेटीको त्यही बिचमा चाहिँ बिहा, शिक्षा, स्वास्थ्य र बिहे भइसकेको हुन्छ र त्यो बचेको पैसाले जीवनको रिटायरमेन्ट लाइफलाई सुन्दर, तनावरहित र क्रिएटिभ ढङ्गले अगाडि बढाउन सकिन्छ। र यो नेपालका अन्य संस्थाहरूमा पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष अनि आरएनएसी जस्ता चाहिँ आकर्षक संस्थाहरूमा पनि करिब करिब यही सुविधाहरू छ। तर होम लोनको चाहिँ म भन्न सक्दिनँ, घर कर्जा चाहिँ सरकारी ब्याङ्कहरूमा बढी मात्रामा छ र अहिले खुलेको छ। अघि माधव सरले एमडीले भन्नुभयो कि कोर्स अगाडि आइसकेको छैन। कतिपय भाइ बहिनीहरू ए कोर्स आउला नि अनि पढौँला नि है दिपकजी, हुन्छ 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 दिपिका हुन्छ भनेर इन्फर्मल बसिरहेका छन्, भर्खर त खुलो भनिरहेका छन्। त्यस्तो होइन, आजैदेखि लागिरहनु, लगिरह मुन्ना भाइ भन, ढ्याक्कै जाँदियो, फ्याट्टै पास गर्यो। हो, यसरी बिदा पनि धेरै बिदा छ। अनि यी बिदा मात्रै होइन साथीहरू, तपाईँहरूले नि 5 वर्ष 3 वर्ष पुरा गरिसकेपछि नि असाधारण बिदा पाउनुहुन्छ। यसरी मुख्य बिदा तिनवटा, भइपरि आउने बिदा, घर बिदा र बिरामी बिदा हो। यो बिदामध्ये भइपरि आउने बिदा चाहिँ नन पेड हो, नन क्यास हो, अरू चाहिँ क्यास हो। तर नि कहिलेकाहीँ चाहिँ विभिन्न दुर्भाग्यवश घरको आफू या परिवारको सदस्य बिरामी हुँदाखेरि घर बिदा पनि खर्च हुन्छ, क्याबी भइपरि आउने बिदा खर्च हुन्छ, घर बिदा खर्च हुन्छ, अनि बिरामी बिदा खर्च हुन्छ, त्यतिले पनि पुग्दैन। अनि त्यतिखेर चाहिँ हामीले विशेष बिदा लिन पाउँछौँ। तर विशेष बिदा लिनको लागि कुनै कुनै सरकारी ब्याङ्कमा 3 वर्ष सेवावधि पुरा गरेको हुनुपर्छ, अधिकांशमा यही छ, नेपाल बैंक लिमिटेडमा पनि यही छ। र त्यतिखेर चाहिँ हाम्रो 50% मात्रै आउँछ, आधी स्यालेरी आउँछ। आधी स्यालेरी भनेको 45,000को आधी होइन, 32,000को चाहिँ आधी। म तेस्रो तहको कुरा गर्दैछु हो, तर त्यस्तो हविगत आउँदैन, त्यसैले यो तिनटै बिदाले भइहाल्छ। त्यो बाहेक नि अरू बिदा पनि छन्। 1 वर्ष काम गरिसकेपछि नि 15 दिनको नि अनिवार्य स्वदेश भ्रमण बिदा हुन्छ, 15 दिन बिदा बस्नै पर्ने र चाहिँ यो डोमेस्टिक टुरिज्मको लागि दिने र चाहिँ आधी महिनाको तलब अर्थात् चाहिँ 45,000को आधी सजिलोको लागि चाहिँ 23,000 रुपियाँ तपाईँलाई क्यास पेमेन्ट गर्छ, 15 दिन बिदा दिन्छ र चाहिँ त्यसपछि तपाईँ घुम्नुहोस्, देशका विभिन्न भूभाग घुम्नुहोस्, रिक्रिएटिभ भएर कञ्चन माइन्डले नयाँ ब्रेन र प्रोडक्टिभिटीसहित फेरि ब्याङ्कमा चाहिँ जोइन गर्नुहोस्, मुस्कानसहितको जिन्दगी भनेर यो पनि हुन्छ। अनि त्यसबाहेक नि घरमा आफन्तको मृत्यु भयो भने आमा बुवा जीवनसङ्गिनी छोरा छोरी आदिको चाहिँ मृत्यु भयो भने महिलाको हकमा चाहिँ सासू ससुराको पनि, विवाहित महिलाको हकमा सासू ससुराको पनि मृत्यु हुने भयो भने म्याक्सिमम् 15 दिन बिदा पाइन्छ र त्यसमा पनि फुल पेमेन्ट हुन्छ। यसरी बिदाको दृष्टिकोणले रेगुलर रूपमा आउने र सिन र अनसिन लिगल इन्कमको एङ्गलबाट मात्रै होइन, बिदाको एङ्गलबाट पनि साह्रै राम्रो र सुन्दर चाहिँ के हो जब चाहिँ सरकारी ब्याङ्कै रहेको छ। अनि अरू के छ? अरू पनि मस्त र मस्तीमै आग लगे बस्तीमै जस्तै छ। जस्तै ट्रेनिङ फेसिलिटी एकदम राम्रो छ। तपाईहरुलाई पूर्व सेवा प्रवेशकालीन तालिम दिन्छ र त्यसमा नि ब्याङ्कको बारेमा विभिन्न कुराहरू जानकारी गराइन्छ। त्यसपछि चाहिँ वर्षमा एकचोटि जस्तो ट्रेनिङ हुन्छ, विभिन्न रिजनमा, रिजनल लेभलमा अर्थात् चाहिँ प्रान्तीय तहमा ट्रेनिङ हुन्छ, काठमाडौँमा सेन्ट्रल लेभलमा पनि ट्रेनिङ हुन्छ र त्यसमा त्यो रिजन र चाहिँ ब्रान्चका चाहिँ साथीभाइहरू सरहरूसँग भेटघाट हुन्छ, रिफ्रेसमेन्ट हुन्छ, एकदम पिकनिकमा गए जस्तै आनन्द आउँछ। र दिनमा नि 3टा क्लास मात्रै हुन्छ, 1.5-1.5 घन्टाको, मजाले खाजा, ज्वाइँ र के नन्द जस्तो, भान्जा र भान्जी जस्तो सम्मानसहित अत्यन्त उत्कृष्ट र सुन्दर वातावरणमा चाहिँ टिए डिए खाजा पानी र आवासीय सुविधासहित ट्रेनिङ हुन्छ। अनि अर्को नि साथीहरू, यो पोस्टिङ र ट्रान्सफर पनि चाहिँ ब्याङ्किङ सेक्टरको राम्रो छ। सुरुको पोस्टिङ चाहिँ तपाईँहरू पास हुनुभयो भने इन्टरभ्यू दिइसकेपछि एकैचोटि झ्याप्पै रिजल्ट निस्किन्छ। पोस्टिङ चाहिँ एकैचोटि झ्याप्पै हुन्छ। पहिले इन्टरभ्यूमा पास अनि पोस्टिङ होइन, इन्टरभ्यूमा पास हुनेको नाम हुन्छ र पोस्टिङ भएको चाहिँ के जिल्ला र चाहिँ ब्रान्चको नाम हुन्छ। तर त्योभन्दा राम्रो के छ भने नि, इन्टरभ्यू दिन जाँदा तपाईँ कुन जिल्लामा, कुन जिल्लाको कुन ब्रान्चमा चाहिँ पोस्टिङ चाहनुहुन्छ भनेर अप्सन दिन्छन्, 3वटादेखि 5वटा ब्रान्चको। अनि आफ्नो चाहिँ घर भएको ठाउँमा, अङ्कलहरूको घर भएको, मामा घर, हजुरबाको घर, फुपू फुपाजुको घर भएको ठाउँ छनौट गरौँ महिलाहरूले, पुरुषहरूले जसले भए पनि। अनि विवाहित महिलाहरूको माइती मामला नजिक भएको ठाउँ चाहिँ छनौट गरौँ। र विवाहित वा अविवाहित दुइटै महिलाहरूको लागि चाहिँ कस्तो राम्रो छ भने नि, सकेसम्म उहाँहरूको घर पाएक अथवा घरबाट अप एन्ड डाउन गर्ने ब्रान्चमा राखिदिनुहुन्छ। त्यो मिल्न सकेन दुर्भाग्यवश भने नि जिल्ला सदरमुकाममा राखिदिनुहुन्छ। जिल्ला सदरमुकाममा पोस्टिङ हुन्छ, जहाँ सबै प्रकारका फेसिलिटी हुन्छ। एकछिन है, त्यहाँ वेटिङ। त्यहाँ एकजना विद्यार्थीले चाहिँ वैकल्पिकको सोध्नु भएको छ, प्रतीक्षा सूचीको, त्यो पनि म भनिहालेँ। प्रतीक्षा सूची गर्ल्सहरूको, महिला फिमेलहरूको भन्दै थिएँ। फिमेलहरूलाई चाहिँ सकेसम्म जिल्ला सदरमुकाममा, जिल्ला सदरमुकाममा हुन सकेन भने जिल्ला सदरमुकाम पछिको सेकेन्ड सिटीमा र टाउनमा उसले पोस्टिङ दिन्छ। त्यस्तो ठाउँमा जहाँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा र जनसम्पर्कहरू राम्रो हुन्छ, एकदम इजी हुन्छ, रिमोट एरियामा हुँदैन। काठमाडौँबाट चाहिँ टाढा भए पनि जिल्ला सदरमुकाम अथवा त्यसकै लोकेसनमा परेको भएको चाहिँ नगरपालिका क्षेत्रमा हुन्छ, जहाँ सबै किसिमको फेसिलिटी हुन्छ। र महिलाहरूको हकमा नि पोस्टिङ हुँदाखेरि अर्को सुन्दर पक्ष भनेको नि मिनिमम 2जना चाहिँ अगाडि नि महिला स्टाफ भएको चाहिँ छन् कि छैनन् त्यो पनि विचार गरेर पोस्टिङ गरिदिएको हुन्छ। त्यो चाहिँ जेन्डर इस्यु अथवा चाहिँ महिलाहरूलाई भावनात्मक कुराहरू सेयर गर्न चाहिँ खाँचो नहुने गरी गर्छ। अनि प्रतीक्षा सूचीको हकमा चाहिँ नि, प्रतीक्षा सूचीको हकमा जस्तै भ्याकेन्सी निस्कियो अनि प्रतीक्षा सूचीमा चाहिँ डिई र चाहिँ यफ भन्ने विद्या 3जना प्रतीक्षा सूचीमा रहनुभयो भने एक वर्षभित्र वैकल्पिकले एक वर्षभित्र फाइनल पालाले बुझेन के नियुक्ति बुझेन भने उसलाई बोलाउँछ। कसलाई? डीलाई बोलाउँछ। एउटाले बुझेन डीलाई बोलायो। अनि त्यसपछि एक वर्षभित्र चाहिँ 6 महिनाभित्र चाहिँ तेस्रो तहमा पास गरेकोले चाहिँ कहाँ परराष्ट्र मन्त्रालयमा निकालेर खाली भयो भने यीलाई बोलाउँछ। अर्कोले चाहिँ राष्ट्र ब्याङ्कमा निकालेर गयो भने अनि यफलाई पनि बोलाउँछ, तर विदिन अ 1 इयर र ग्रेजुअल्ली चाहिँ उसले बोलाउँछ। यस्तो किसिमको सुविधा छ, धेरै सुविधाहरू छ साथीहरू। र प्रमोसनको चाहिँ के छ त सर भन्दाखेरि हेर्नुहोस् है, हामीले तलब भत्ताको कुराहरू हेऱ्यौँ, हामीले बिदाका कुराहरू हेऱ्यौँ, अब त्यसै गरी टिएडिएको हेरौँ। टिएडिए भनेको ट्राभलिङ एलाउन्स र डेली एलाउन्सेस। सजिलोको उदाहरणबाट जाउँ, तपाईँहरूको पोस्टिङ भयो कहाँ? काठमाडौँमा अडिट डिपार्टमेन्टमा भयो, अनि तपाईँहरूलाई पोखरा अडिट गर्न पठायो। एकजना सिनियर अफिसर हुन्छ काम जानेको एकदम कमान्ड, एकजना चाहिँ हेल्थ सिनियर असिस्टेन्ट हुन्छ, दुईजना। ए बाबु अहिले तालिम एक हप्ताको हुन्छ, एक हप्तादेखि 2 हप्ताको है। पास भएपछि पास हुने पहिले गोलीगट्ठा बौद्धिक रूपले तयार हुनु न, त्यो कुराहरू पछि पनि म सेयर गर्छु है त। त्यहाँ तपाईँहरूले केही क्वारिज राख्नु हो र मैले चाहिँ मार्क गरेँ भने म तुरुन्त सेयर गर्छु।
टिएडिए हेर्नुहोस् है, तपाईँहरू पोखरामा अडिट गर्न पठायो, तपाईँहरूसँग चाहिँ तपाईँ एक्लै रहनुहुन्न, तपाईँ चाहिँ यफ हुनुभयो, दुईजना तिनजनाको टिम हुन्छ, उनीहरू काम गर्ने दक्ष हुन्छन्, तपाईँलाई पनि पठाउँछन्। अनि सर र टिए भनेको ट्राभलिङ एलाउन्स, तपाईँहरू नन अफिसर, सपोज उहाँ अफिसर ई र एफ चाहिँ नन अफिसर हो भने चाहिँ उहाँहरूलाई काठमाडौँबाट पोखरा जाने, सुन्नुहोस् है, डेराबाट काठमाडौँको बस पार्क जाने ट्याक्सी भाडा दिन्छ, अनि काठमाडौँबाट पोखरा जाने लग्जरी पर्यटन बसको चाहिँ पेमेन्ट दिन्छ, अनि उहाँ पनि चाहिँ बस पार्कबाट चाहिँ डेरा जाने अथवा होटल जाने चाहिँ ट्याक्सी दिन्छ, अनि फर्किँदा पनि सेम गर्छ। अनि डिए भनेको चाहिँ डेली एलाउन्स, डेली यो चाहिँ घाँस बाँस कपास होटल र फुडिङको लागि दिन्छ। र अहिलेको रेट अनुसार चाहिँ एक दिनको चाहिँ सालाखाला 18, तेस्रो तहको चाहिँ 1800 छ। र तपाईँ 5 दिन जानुभयो भने नि, 5 दिनको लागि तपाईँलाई चाहिँ पठायो भने 5 वर्किङ डेजको लागि पठायो भने 18 पञ्चे कति हुन्छ? 5 8 40को 0 हात आयो 4, कति हौ? 5 8 40, 5 4 9, 9000 भयो। र आउजाउ गरी 36 भनेपछि 12,000 तपाईँहरूलाई चाहिँ 12,600 रुपियाँ तपाईँहरूको क्यास पाएको, के गर्नको लागि? लजिङ र फुडिङको लागि। अनि ट्राभलिङको लागि अरू नि अगाडि नै दिइहालेको छ। र बसमा टिकट पेस गर्नु पर्दैन, म्याक्सिमम् यति दिने भनेको हुन्छ। तपाईँहरू मजाले साथीसँग सल्लाह गरेर माइक्रोमा अथवा चाहिँ हायसमा जान सक्नुहुन्छ लो कस्टमा। त्यसै गरी ट्याक्सी चढ्नु भनेको हुन्छ, ट्याक्सी नचढे पनि भयो, सिम्पल ढङ्गले चाहिँ 20 रुपियाँको चाहिँ के बस चढेर गएको जाँदा भइहाल्छ। र यसरी तपाईँहरूलाई नि 12,000 रुपियाँ दिइरहेको हुन्छ मिनिमम। भेहिकल कस्ट बाहेक 12,000 सबै ब्याङ्कमा छ, सबै ब्याङ्कमा यो फेसिलिटी छ र अन्य ब्याङ्कहरूमा अलिक धेरै नै छ। अनि सुन्नु है, अनि जेनेरल्ली नि त्यो अडिट गर्न जाँदा ती होटलमै एउटा गेस्ट हाउस हुन्छ, नभए पनि साथी मिलेर दुईवटा रुम हुन्छ, 1000मा अथवा 1200 मजाको रुम पाइन्छ। अनि एकजनाको भागमा 600 मात्रै पर्छ, खायो घुमो काम गरो मस्त राम मस्तीमै हुन्छ। ती म्यानेजरले ब्रान्चले चाहिँ खाजाहरू खुवाइहाल्छ, नयाँ एक्साइटमेन्ट हुन्छ। र फर्केर आउँदाखेरि नि जति खर्च मिलाएर गऱ्यो भने 12,000 दिएको हुन्छ नि, 8-9 हजार बचिहाल्छ, 8,000 जति बचिहाल्छ। यस्तो राम्रो एट्र्याक्टिभ छ हो यो टिएडिए। आफू जुन ब्रान्चमा पोस्टिङ भएको छ त्यो ब्रान्चको डिस्ट्रिक्टलाई क्रस गरेर अफिसियल काममा हिँड्ने बित्तिकै टिएडिए पाएको छ र यो पनि आर्थिक सुविधा हो। यसरी विभिन्न प्रकारका आर्थिक सुविधाहरू छन्, त्यसैले यसलाई राम्ररी तयार गर्नुपर्छ र तयार गर्ने यसलाई चाहिँ हामीले राम्ररी तयार गर्नुपर्ने हुन्छ। अनि रिटायरमेन्ट बेनिफिट पनि अहिलेको बजार मूल्य अनुसार मिनिमम 1 करोडदेखि 1.5 करोड रुपियाँ चाहिँ आउँछ र अकालको मृत्युले चाहिँ यसले घरको परिवारको कुनै सदस्यलाई चुडिन दिँदैन, त्यति राम्रो हो। त्यही हो, एकजना विद्यार्थीले सोध्नु भएको थियो आरबिबीको चाहिँ वेटिङमा एक लिस्टमा छ भन्यो भने त्यो साथीलाई नि जसले नियुक्ति लिएर काम गरिरहेको छ नि त्यो कर्मचारीले चाहिँ छोड्नुभयो, कुनै कारणले छोड्नुभयो, उहाँले वैदेशिक रोजगारीमा जानुभयो, विदेशमा स्कलरसिप पाउनुभयो, एक्सवाइजेड जुनसुकै कारणले छोड्नुभयो भने पनि वेटिङ लिस्टमा भएको मान्छेलाई नियमअनुसार कल गर्छ। तर जसले वेटिङ लिस्टमा मेरो निस्किएको छ भन्नुभयो भने उहाँले अझै मेहनत गर्नुभयो भने वेटिङ लिस्टमा होइन भित्रमै पास गर्न सकिन्छ। हो, यसरी विभिन्न प्रकारका सुविधा छन्। यी सुविधाहरू चाहिँ सबै लिगल हुन् र एक पैसा पनि करप्सन नगरिकन क्लाइन्टलाई, स्टाफलाई, ब्याङ्कलाई र देशलाई नढाँटिकन, घाटा नलगाइकन एउटा सुन्दर जीवन बाँच्न सकिन्छ नेपाली जीवन स्तर र कस्ट अफ लिभिङ अनुसार। त्यसैले गभर्मेन्ट ब्याङ्कमा चाहिँ तयारी गर्नु एकदम लाभदायक र सुन्दर छ। अब त्यसो भए गर्ने है त, लु गर्ने र ठिक छ, तालिम पनि छ, अघि तालिमका कुराहरू पनि भने। अनि सरुवा पनि नि साथीहरू त्यो खाँदेर राख्दैन, धेरै दुःख दिँदैन सरुवाको क्रममा। कस्तो छ सरुवा नीति? सरुवा नीति नि यतै गरौँ। सरुवा नीति नि 2 वर्ष एक ठाउँमा बसेपछि नि ग्यारेन्टीका साथ सरुवा हुन्छ, एउटा ब्रान्चमा 2 वर्षभन्दा बस्नु पर्दैन। अनि जस्तै उदाहरणको लागि एउटा जनकपुरको मान्छे नि, जनकपुरको मान्छेको चाहिँ पोस्टिङ चाहिँ सुरुको पोस्टिङ नि सपोज जुम्ला भयो, जनकपुरको मान्छे थियो जुम्ला भयो, अनि 2 वर्ष जुम्ला पुगेपछि सर र 2 वर्ष जुम्ला पुगेपछि अथवा उसले भ्याकेन्सीले चाहिँ 2 वर्ष बस्नु भनेको छ कि भ्याकेन्सीमै मेन्सन भएको हुन्छ, 2 वर्ष भनेको छ कि 3 वर्ष भनेको छ कि 5 वर्ष भनेको छ कि अगाडि नै फर्मल भ्याकेन्सीमै एनाउन्समेन्ट हुन्छ। फर्मल भ्याकेन्सीमा एनाउन्समेन्ट छैन भने अन एन एभरेज 2 वर्ष चाहिँ तोकिएको जिल्लामा पोस्टिङ लिनु पर्यो। जस्तै जनकपुरको एउटा भाइ कुनै चाहिँ स्टाफ चाहिँ मिस्टर ए भन्ने मान्छे जुम्लामा पोस्टिङ भयो, 2 वर्षपछि नि उसलाई म जनकपुर आउँछु भन्यो भने ए जनकपुरमा त छैन, तपाईँलाई हामी चाहिँ ढल्केबरमा गरिदिन्छौँ भन्यो भने उसले जनकपुर घर छ, ढल्केबर अप एन्ड डाउन गर्न सक्छ। ढल्केबरमा सालाखाला चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, 50 रुपियाँ जति उसलाई चाहिँ भाडा लाग्छ दैनिक आउजाउ गर्नको लागि, र आधी घन्टा 45 मिनटमा ऊ पुग्छ। तर ब्याङ्क स्टाफहरूले चाहिँ त्यही बिचमा चाहिँ भेहिकल लोन पाइसकेका हुन्छन् र भेहिकल लिएर चाहिँ आफ्नो बाइक लिएर चाहिँ इजिली चाहिँ आउजाउ गरिरहेको हुन्छ। तपाईँहरू जस्तो मानिसहरू सबै युथ हुनुहुन्छ हो। यसरी घर ठ्याक्कै घर पाएकै पारिदिन सक्छ, घर पाएक पाएन भने पनि नियर बाई पार्छन् र यो सुन्दर र व्यवहारिक चाहिँ ट्रान्सफर पोलिसी छ। त्यसो भए यति राम्रो अपर्च्युनिटी र परिवेश भएको ब्याङ्कमा चाहिँ अब हामीले पास गर्नु पर्यो भने के के कुरामा ध्यान, कस्तो कुराहरू पढ्ने भन्दाखेरि नि अघि सरले पनि राख्नुभयो एउटा ब्याङ्किङको बारेमा, जो तपाईँहरूले नि नेपाल बैंक लिमिटेड बाहेक अन्य ब्याङ्कहरूको कोर्स हेर्नु भएको छ नि, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क हो, उनीहरूसँग नि हरेक ब्याङ्कको कोर्स नि 60 देखि 80% कोर्सहरू मिलिरहेको हुन्छ, सब हेडिङहरू मिलिरहेको हुन्छ, मेन ब्लकहरू मिलेको हुन्छ, एक दुईवटा शीर्षक र उपशीर्षक मात्रै फरक हुन्छ। जस्तै तपाईँहरूले चाहिँ ब्याङ्किङ हेर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ सेवा सम्बन्धी भनेको चाहिँ प्र्याक्टिकल ब्याङ्किङ हो, यो चाहिँ थ्योरिटिकल हो अनि यो चाहिँ सेवा सम्बन्धी हो। त्यसै गरी नि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि बनाएको रेगुलेसन पनि तपाईँहरूले पढ्नुपर्छ। त्यसै गरी ब्याङ्किङ ऐनहरू पनि चाहिँ तपाईँहरूले प्रिपरेसनको गर्ने क्रममा चाहिँ हेर्नुपर्ने हुन्छ। यो तपाईँहरूको चाहिँ उसभित्र छ, सिलेबसभित्र। म्यानेजमेन्ट हेर्नुपर्ने हुन्छ, जेनरल म्यानेजमेन्ट। त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले अर्को हेर्नुपर्ने कुरा चाहिँ आइटीको युग हो, त्यस कारण IT related चाहिँ इस्युहरू अथवा केही टपिक्सहरू पनि चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी ब्याङ्कमा भनेपछि नि अकाउन्ट पनि पढ्नै पर्ने हुन्छ, अकाउन्ट मेन्टेन गर्नु पर्यो, डेबिट क्रेडिटका कुरा आयो, PL account, profit and loss account, trial balance जस्ता कुराहरू आयो। त्यसै गरी नि अनि अर्को कुरा नि म्याथ पनि, सिम्पल म्याथ, अर्थमेटिक पनि तपाईँहरूले हेर्नुपर्छ र त्यो सँगसँगै चाहिँ जीके पनि चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्छ। हो यसरी ब्याङ्किङ सेवा अर्थात् प्र्याक्टिकल ब्याङ्किङ, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका रेगुलेसनहरू, नेपाल गभर्मेन्टले इस्यु गरेका चाहिँ ब्याङ्किङ ऐनहरू, जेनरल तपाईँहरूले कोर्समा पढेका म्याथमेटिक्स, ह्युमन रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित टपिक्स, IT, account, math र जीकेसँग सम्बन्धित चाहिँ विभिन्न टपिक्सहरू तपाईँहरूले अपडेटेड हुनुपर्छ। यो एक्ट पढ्ने तरिका, सम्झिने तरिका चाहिँ पछि फेरि एक्टकै टिचरले अथवा हामी अर्को टपिक्स आएपछि चाहिँ टपिक्समै हामी डिटेलमा छलफल गर्छौँ। अनि यसरी हेर्नुपर्ने हुन्छ। र अघि सरले मेन्सन गरे जस्तै नि साथीहरू, यो ब्याङ्किङ पढाउने सबै ब्याङ्कभित्रकै रिसोर्स पर्सनहरू रहनुहुन्छ र कहिले केही रिसोर्स पर्सनहरू चाहिँ अर्थ मन्त्रालयसँग सम्बन्धित, जस्तै नेपालको 4वटा ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र उसले लाइसेन्स दिएको नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल बैंक लिमिटेडमा काम गरिरहेका सिनियर अफिसरहरू, बहालवाला वा हालै निवृत्त भएका चाहिँ गभर्मेन्ट ब्याङ्कमै काम गरेका ब्याङ्करहरूले चाहिँ ब्याङ्किङ पढाउँछन्। यो ब्याङ्किङ र प्र्याक्टिकल ब्याङ्किङ, यो थ्योरिटिकल ब्याङ्किङ र प्र्याक्टिकल ब्याङ्किङ उहाँहरूले पढाउनुहुन्छ। यो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशिका अर्थात् रेगुलेसनको बारेमा राष्ट्र ब्याङ्कको रिटायर्ड चाहिँ अफिसरहरूले अथवा राष्ट्र ब्याङ्कलाई डिल गरिरहेका सरकारी ब्याङ्कका अफिसरहरूले पढाउनुहुन्छ यो। त्यसै गरी यो ऐन चाहिँ राष्ट्र ब्याङ्कको मुद्दा मामिला गरिरहेको, हेरिरहेको नेपाल सरकारका चाहिँ कानुन अधिकृतहरूले अथवा ब्याङ्कभित्र हरेक ब्याङ्कमा कानुन विभाग छ, ल डिपार्टमेन्ट, र ल डिपार्टमेन्टमा काम गरिरहेका लयरहरू जो चाहिँ रियल सेन्समा चाहिँ ब्याङ्कर हुन्, ब्याङ्कमा 10 to 5 जब गर्छन्, जसको पढाइ चाहिँ ल हो र जसले अहिले प्र्याक्टिकल चाहिँ ब्याङ्कमा बसेर लसँग रिलेटेड काम गरेका छन्, हो ब्याङ्किङ ऐन उहाँहरूले पढाउनुहुन्छ। म्याथ चाहिँ साथीहरू यो सेडेपले एग्रिमेन्ट गरेका म्याथका टिचरहरू वा ब्याङ्किङ सेक्टरमै सेवा प्रवाह गरिरहेका सिनियर अफिसरहरू जसको म्याथमा एकदम कमान्ड छ उहाँहरूले पढाउनुहुन्छ। एचआरएम चाहिँ इन जेनरल ब्याङ्कको म्यानेजर भएर बसिसकेको र म्यानेजर बसेर ह्युम्यान रिसोर्सलाई चाहिँ के प्र्याक्टिकल्ली खेलाइसकेको चाहिँ म्यानेजर साहबहरूले अथवा चाहिँ विभागीय प्रमुख र ब्याङ्क अफिसरहरूले चाहिँ यो पढाउनुहुन्छ एचआरएम। र IT चाहिँ ब्याङ्कको IT डिपार्टमेन्टमा वा नेपाल सरकारको IT डिपार्टमेन्टमा बसेर काम गरिरहेका IT officer, IT उपसचिव वा अफिसरहरूले पढाउनुहुन्छ। अकाउन्ट चाहिँ ब्याङ्कमै काम गरेको र मेजर एकाउन्ट लिएर चाहिँ पास गरेको र ब्याङ्कको अकाउन्टहरू चाहिँ ट्याली गरेर काम गरिरहेको अफिसरहरूले अकाउन्ट पढाउनुहुन्छ। म्याथको अघि म्यानेजमेन्टको कुरा गरेँ, यो चाहिँ प्र्याक्टिकल्ली व्यवहारिक ढङ्गले नि साथीहरू फर्मल स्टडी चाहिँ म्यानेजमेन्ट पढेको र म्यानेजमेन्टभित्र पनि चाहिँ जेनरल म्यानेजमेन्टमा चाहिँ मास्टर डिग्री गरेको र हाल आएर चाहिँ ब्याङ्कमा काम गरिरहेको, गभर्मेन्ट ब्याङ्कमा काम गरिरहेको चाहिँ अफिसरहरूले पढाउनुहुन्छ। म्याथ पनि चाहिँ अघि भने जस्तै सेडेपले एग्रिमेन्ट गरेको चाहिँ रिसोर्स पर्सनले वा सरकारी ब्याङ्कमै काम गरिरहनुभएका तर म्याथमा कमान्ड भएको र यहाँ कन्टिन्यू क्लास लिइरहनु भएको अफिसरहरूले पढाउनुहुन्छ। अनि जीके चाहिँ निजामती र ब्याङ्किङ सेक्टरमा चाहिँ काम गरिरहेको अधिकृत, वरिष्ठ अधिकृत, शाखा अधिकृत र उपसचिवहरूले चाहिँ पढाउनुहुन्छ। साथीहरू जीके नि सबै ठाउँमा लाग्छ, शाखा अधिकृत, कानुन अधिकृत, सबै संस्थानहरू अनि न्याय सेवा, परराष्ट्र सेवा सबैतिर लागेको हुँदा नि जीके टिचर चाहिँ सेडेपसँग प्रशस्त मात्रामा छ। र ब्याङ्किङ सेक्टरको ब्याङ्किङ क्षेत्रको अफिसर जसले जीके पढाउँछ उहाँले पनि पढाउन सक्नुहुन्छ अथवा निजामती वा कानुन अधिकृतले पनि पढाउन सक्नुहुन्छ। यो जेनेरल टपिक्स हो, यसरी मिक्स छ। अनि अर्को कुरा नि तपाईँहरूले अर्को एउटा रणनीति के बनाउनु पर्छ भने नि यो म्याथलाई हाई फोकस गर्नुपर्छ। किनभने म्याथमा सपोज 20 मार्क्सको म्याथ हुन्छ भने नि मिल्यो भने झ्याप्पै 20 आइहाल्यो। त्यसै गरी तपाईँहरूले नि ध्यान दिनुपर्ने अर्को भनेको नि अकाउन्टमा हो। अकाउन्ट पनि अलिकति थ्योरिटिकल कुराहरू सोध्छ अनि फेरि त्यहाँ चाहिँ प्र्याक्टिकल पनि हुन्छ। ए बाबु, बाबु हो कि नानु हो? वैकल्पिकमा वेटिङ लिस्टमा 1 नम्बरमा भएको प्रतीक्षा सूचीमा रहेका उम्मेदवारहरूलाई एक वर्षभित्र कन्फर्म नियुक्ति लिएका चाहिँ कर्मचारीहरूले छोडे, उनीहरूको बढुवा भयो, निधन भयो अथवा देशै छोडेर रिक्त भयो भने चाहिँ बोलाउँछ, इमेल गर्छ, फोन गर्छ हामीसँग, किनभने इमेल ठेगाना, फोन नम्बर ठेगाना दुइटै हुन्छ, उसले बोलाउँछ। र अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा नि प्रतीक्षा सूचीमा भएका कर्मचारीलाई बोलाउनु चाहिँ राम्रो हो ब्याङ्कको लागि नि, एकदम कस्टली। एउटा विद्यार्थी एउटा चाहिँ उसलाई छनौट गरेर इनरोल गर्दाखेरि नि म्याक्सिमम् 40,000 र मिनिमम चाहिँ इच क्यान्डिडेटमाथि चाहिँ 20,000 खर्च भइरहेको हुन्छ। 20,000। तपाईँ हामीले त कति 2,000 3,000 फी तिर्छौँ नि। एउटा विद्यार्थीलाई चाहिँ, एउटा कर्मचारीलाई चाहिँ सपोज अहिले चाहिँ 25वटा खुलेको छ, 25वटा खुलेको छ भने 25 इन्टु 20 गरेर अथवा 25 इन्टु 40 गरेर पे गर्नुपर्छ लोकसेवा आयोगलाई ब्याङ्कले, र हाई कस्ट हुन्छ। त्यसकारण एक वर्षभित्रै चाहिँ प्रतीक्षा सूचीमा भएका चाहिँ उम्मेदवारले चाहिँ नियुक्ति पाउँछन्, तर एक वर्ष कट्यो भने चाहिँ पाउँदैन। म भन्दै थिएँ म्याथलाई फर्स्ट फोकस दिनुहोस्, यसले चाहिँ मार्क्स क्यारी गर्छ। अकाउन्टलाई दोस्रो फोकस गर्नुहोस्, यो मिल्ने बित्तिकै घ्याप्पै अकाउन्ट आइहाल्छ। त्यसै गरी नि यो एक्टले पनि चाहिँ एक्टसँग रिलेटेड कुराहरू पनि चाहिँ सेमी म्याथमेटिकल छ र एक्टमा भनेका कुराहरू पनि चाहिँ ठ्याक्कै मिल्यो भने घ्याप्पै नम्बर आउँछ। र अरू भनेको पनि हामीले पढ्नै पर्यो, तर मार्क्स हायर गर्न, एक्वायर गर्न, प्राप्त गर्नको लागि चाहिँ अनि जीके त साँच्चै अर्को कुरा अघि साँच्चै सरले पनि भन्नुभयो, तपाईँहरूको जीके नि तपाईँहरूको प्री टेस्ट हुन्छ है। त्यो हाई लेभलमा सम्बन्धित ब्याङ्कको हाई लेभलमा डिस्कसन भइरहेको छ। आज पनि यहाँको चाहिँ सूत्रले उहाँ हाई लेभललाई सम्पर्क गरेको थियो यो क्लास सुरु हुनुभन्दा अगाडि। जीके हुन्छ, हेर्नुहोस् है, जीके हुन्छ, प्री टेस्ट हुन्छ, यो दुईवटा कुरा हुन्छ। र प्री टेस्टमा चाहिँ के पढ्ने? प्री टेस्टमा नि यही सिलेबसभित्रका कन्टेन्टहरू पढ्ने हो। यो क्लास हुँदाखेरि तपाईँले लिसनिङ गरिरहनु भएको हुन्छ, नोटको मेटेरियल्स पनि पाइन्छ। तपाईँले एउटा र सकिन्छ भने दुईवटा बुक बजारबाट किन्दा हुन्छ। अनि त्यो पढ्ने क्रममा नि त्यहाँ जीके रिलेटेड विभिन्न कुराहरू आइरहेका हुन्छन्, जस्तै हाल काठमाडौँ समेत नेपाल राष्ट्र ब्याङ्कको जम्मा कति ठाउँमा चाहिँ कार्यालय छ भन्यो भने उसले अप्सन दिन्छ 7, 8, 9 माथिका कुनै पनि होइन। हामीले ढ्याक्क लाएर 9 ठोकिदिने। किन? किनभने विराटनगर, जनकपुर, वीरगञ्ज, काठमाडौँ, पोखरा, भैरवा, नेपालगञ्ज, धनगढी र सुर्खेत गरी नि काठमाडौँ समेत जम्मा चाहिँ 9 ठाउँमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कार्यालय छ। र त्यस हो यसरी चाहिँ के के हामीले पढ्दा यो कन्टेन्ट पढ्दा त्यहाँभित्रको इन्फर्मेसन चाहिँ जीकेको रूपमा पनि पढिरहेका हुन्छौँ र पृथक ढङ्गले केही जीकेका कुराहरू नेपालको इतिहास, नेपालको भूगोल, नेपालको राजनीति, नेपालको धर्मकर्म र रीतिरिवाज र समसामयिक इस्युहरू, वैज्ञानिक आविष्कार भनेर नि केही कन्टेन्ट जीकेसँग रिलेटेड केही चाहिँ शीर्षकहरू दिएको हुन्छ। त्यो शीर्षकहरूबाट र चाहिँ यो सेकेन्ड पेपरको चाहिँ रिटेन पेपरबाट रिटेन टपिक्सभित्र भएका नि हो। नेपाल बैंक लिमिटेडमा पनि प्री टेस्ट हुने सम्भावना बढिरहेको छ, फाइनल डिसिसन भएको छैन, तर यसैमा हुनेवाला छ। मौखिक रूपले सैद्धान्तिक सहमति भइसकेको छ अथोरिटीका, तर चाहिँ रिटेनले आज भोलि नै डिसिसन गरेर त्यो फ्ल्यास आउट हुन्छ है। तर आत्तिनु पर्दैन, यसले पनि चाहिँ एकदम 40 नम्बर ल्याउने बित्तिकै प्री टेस्टमा पास हुन्छ, हल्का किसिमको चाहिँ क्वेसनहरू हुन्छ र हामी चाहिँ फाइनल एक्जाम दिन सक्छौँ, सजिलै सक्छौँ। यसरी यो कोर्स कन्टेन्ट यस्तो छ तपाईँहरूको। अब तयारी गर्दा अवलम्बन गर्नुपर्ने रणनीतिहरू है, म यी सरर लेख्छु। लु है त। अब हामीले यति कुराहरू हेरिसकेपछि नि ब्याङ्कमा प्रवेश गरौँ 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 लागिहाल्छ, लागो होला तपाईँहरूलाई पनि। जस्तो हामीले नि यस प्रकारका केही रणनीतिहरू बनाउनुपर्छ। सुन्नु न, सबभन्दा महत्त्वपूर्ण कुरो नि LSRW भन्छ। कुनै पनि कुरा नि सबभन्दा पहिले नि सुनेर सुनेर नि कन्सेप्ट थाहा हुन्छ। त्यसैले नि सबैभन्दा LSRW भनेको नि लिसनिङ, स्पोकन, रिडिङ र राइटिङ हो। नलेज गेनिङ प्रोसेसमा चाहे त्यो लोकसेवाको होस्, चाहे चाहिँ के स्कुल कलेज र युनिभर्सिटीको हो, LSRW model सबभन्दा उत्तम हो। त्यसैले नि तपाईँहरूले यो मोडल फलो गर्नको लागि नि जे जस्तो हुनुहुन्छ तपाईँ नि केही न केही क्लास नि एउटा लिनु, कोचिङ क्लास। किन?
मैले भने सम्बन्धित क्षेत्रका विज्ञ, अनुभवी र आफैले लोकसेवा आयोग दिएर एकचोटि होइन पटक पटक लोकसेवा आयोग दिएर निरन्तर सफल भएर कोही नन अफिसरबाट पसेर ग्रेजुअली अफिसर भएका छन् तपाईँहरूलाई पढाउने सरहरू, कोही अफिसर छैटौँ तहबाट प्रवेश गरेर सातौँ, आठौँ, नौँ, दसौँमा पनि पुग्नु भएको छ। कतिपय त विभागीय प्रमुख र डिजिएम लेभलका चाहिँ रिटायर्ड सरहरू पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ। हो, उहाँहरूले नि आफूले तयारी गर्दाका कुराहरू, समसामयिक कुराहरू, आफ्ना अनुभवका कुराहरू र लेख्नु चाहिँ के पर्ने हो त्यो कुराहरू पनि मिसाएर चाहिँ सेयरिङ गर्नुहुन्छ। तपाईँको लिसनिङले नि राम्रो ढङ्गले, चुम्बकीय ढङ्गले इन्फर्मेसन र नलेजहरू तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। त्यसैले क्लास चाहिँ लिनुहोला। क्लास लिने क्रममा नि अनलाइन लिनुहुन्छ कि फिजिकल लिनुहुन्छ त्यो तपाईँले निर्णय गर्ने हो। तपाईँहरूको लोकालिटी, क्रय शक्ति, स्पेन्डिङ क्यापेसिटी र घरायसी वातावरणले यो कुरालाई निर्धारण गर्छ। र सकिन्छ भने नि साथीहरू अनलाइन क्लास लिनुहोला। किन? उखु नि उखु मजाले आफैले चबाउनु र उखु पेलेर चाहिँ खोस्टा र चाहिँ जुस एक ठाउँमा छ, त्यो जुसमा चाहिँ उखुको जुस छ सपोज यहाँ खोस्टा छ, यो उखु ठ्याक्कै चबाउनु आनन्द, प्राकृतिक आनन्द भयो, मिठास पनि भयो, दाँतको एक्सर्साइज पनि भयो, ब्लड प्रेसर र दाँत मजबुती भयो। तर त्यही उखुको रस यहाँ चाहिँ झोल निकालेको छ अनि खोस्टो चाहिँ यहाँ चोबेर तपाईँले खानु त मजा आउँदैन। ठ्याक्कै त्यस्तै हो अनलाइन भनेको। चोबेर चाहिँ उखुको खोस्टोमा उखुकै जुस चाहिँ चोबेर खाए जस्तो हो भने अनलाइन चाहिँ प्र्याक्टिकल हो, धेरै लाभ प्राप्त हुन्छ। जे सक्नुहुन्छ आफ्नो परिस्थिति अनुसार चाहिँ तपाईँहरूले चाहिँ क्लास चाहिँ लिनु। अनि अर्को नि नोट दिन्छ इन्स्टिच्युटले, नोट दिन्छ, त्यो नोट चाहिँ नि एकदम क्वालिटेटिभ फोकस हुन्छ। र अघि मैले सिलेबस भने नि, banking, practical banking, management, HRM, account, IT विभिन्न भने नि कोर्स कन्टेन्ट हो। जसले जे पढाउँछ नि त्यही चाहिँ उसले लेखेको हुन्छ। सम्बन्धित टिचरले नि प्रिपेयर गरेको नोट कम्पाइल गरेको हुन्छ र मिनिमम 10 जना रिसोर्स पर्सनले लेखेर कम्पाइल गरेको नोट तपाईँहरूले पाउनुहुन्छ। त्यो सम्बन्धित क्षेत्रको विज्ञले लेखेको हुन्छ। यस्तो कुरा मार्केटको किताबमा, मार्केटको बुकमा पाइँदैन, गाइडमा पाइँदैन। त्यहाँ एउटा दुईवटा धेरैमा चारवटा सरहरूले चारवटा लेखकले मिलेर लेखेको हुन्छ। तर टिममा लेखेको चाहिँ राम्रो हुन्छ। त्यही पनि बजारमा उपलब्ध आफूलाई मन परेका बुकहरूमध्ये एउटा बुक मिनिमम र सक्नुहुन्छ भने चाहिँ दुईवटा बुक चाहिँ किन्दा राम्रो। किन? जिन्दगीको सवाल छ र एकचोटि किनेको बुक नि आफू पास भइसकेपछि अरूलाई काम लाग्छ। दुर्भाग्यवश नेपाल बैंक लिमिटेडमा पास भइएन भने राष्ट्र ब्याङ्कमा त्यही बुक चाहिँ काम लाग्छ। धेरै कोर्सहरू कन्टेन्टहरू मिलेको हुन्छ। अनि अर्को यसलाई लास्टमा भन्छु। अनि अर्को नि तपाईँ हामीले नि लोकसेवा आयोगको चाहिँ वा जुनसुकै एक्जाम तयार गर्दाखेरि नि रिटेन एक्जाम हामीले अब अहिलेको त तपाईँहरूले आफै चाहिँ नोट पनि बनाएर पढ्न सक्नुहुन्छ। एक दुई दिनमा सिलेबस आउँछ, सिलेबस आउने अनि कलेजको नोट जस्तै सिलेबस अनुसार क्लास सुरु हुन थालिसकेपछि बुक पनि किन्यो मार्केटबाट, क्लास पनि लियो, अनि क्लासमा चाहिँ लिसनिङ गरेर धेरै कुराहरू बुझेको हुन्छ। जस्तै सपोज चाहिँ नेपालमा ब्याङ्किङ प्रणालीको विकासक्रम पढाइ भयो, हामीले सुनिरहेका हुन्छौँ, सुन्दा केही टिपेका हुन्छौँ, अनि भरे चाहिँ भोलिपल्ट अथवा भरे हामीले चाहिँ नेपालमा ब्याङ्किङ प्रणालीको विकासक्रम भन्ने चाहिँ टपिक्स पल्टाएर बुकबाट हामीले लिसनिङ गरेको र बुकमा भएको दुईटोलाई मिक्सअप गरेर नयाँ नोट बनाउन सक्छौँ। पछि इन्स्टिट्युटले चाँडै तपाईँहरूलाई एक हप्ताभित्र चाहिँ पिडिएफ दिन्छ। पिडिएफमा भएका कुराहरू, मार्केटबाट तपाईँले किनेर ल्याएको बुकका कुराहरू र आफूले सुनेका कुराहरू, तिनवटा कुरालाई चाहिँ मिक्सिङ गरेर नि तपाईँले नोट बनाउन सक्नुहुन्छ। सकिन्छ नोट बनाउनुहोस्। अनि त्यति बनाएर मात्रै हुँदैन, रिटर्न प्र्याक्टिस गर्नु पर्यो। रिटर्न प्र्याक्टिस भनेको के? नेपालमा ब्याङ्किङ प्रणालीको विकासक्रमको तपाईँले नोट बनाउनु भयो, क्लासहरू भइरहेको छ, हो नेपालमा ब्याङ्किङ प्रणालीको विकासक्रमबाट विगतमा के के सोध्यो? जस्तै उदाहरणको लागि नेपालको ब्याङ्किङ प्रणालीको विकासक्रममाथि प्रकाश पार्दै हाल नेपालको ब्याङ्किङ प्रणालीमा रहेका चुनौतीहरू छलफल गर्नुहोस् भनेर क्वेसन आएको रहेछ भने तपाईँले त्यो क्वेसन नि कति मिनटमा लेखिसक्नुपर्ने हो? सालाखाला 18 मिनटमा अथवा चाहिँ 16 मिनटमा लेख्नुपर्ने हुन्छ। र त्यो क्वेसनको एन्सरको तपाईँ प्र्याक्टिस गर्नुहोस् र गर्ने क्रममा नि 16 मिनटभित्र लेख्न स्पिड बढाउने, कन्टेन्टहरू पनि लेख्न सक्नु पर्यो, स्पिड पनि बढाउन सक्नु पर्यो र रिटर्न प्र्याक्टिस गर्नुहोस्। साथीहरू मैले बिर्सेँ कि सुन्नु है, त्रिभुवन विश्वविद्यालयले गोल्ड मेडलिस्टहरू योपालि नि 81 सालमा त्रिभुवन विश्वविद्यालयबाट र काठमाडौँ युनिभर्सिटीबाट पनि गोल्ड मेडल पाउने जति थिए नि मास्टर डिग्रीमा, मेजोरिटी अफ स्टुडेन्ट छात्राहरू थिए। किन? छात्राहरू चाहिँ जिम्मेवारी बोधले युक्त हुन्छन्, दायित्व बोधले युक्त हुन्छन्, पढाइमा रुचि गर्छन् र मर्स्याङ्दी सलल घाम लागो झलल भनेर जीवनलाई सुन्दर र उज्यालो बनाउँछन्। र एकजना इकोनोमिक्समा चाहिँ टप गर्ने टपर गोल्ड मेडलिस्ट नानीले के भन्थिन् भने नि, कसरी पढ्नुभयो त भन्दाखेरि, सुन्नुहोस् है, कसरी पढ्नुभयो भन्दाखेरि, म क्लास एटेन्ड गर्थेँ, उहाँले भनेको कुरा है, म रेगुलर क्लास एटेन्ड गर्थेँ। क्लासमा सरले पढाउँदाखेरि ब्ल्याक बोर्डमा लेखेको कुराहरू मेजर पोइन्टहरू र डायग्राम म सार्थेँ, डाटा पोइन्टहरू सार्थेँ। त्यसपछि म घरमा आउँथेँ र चाहिँ सरले जे पढाउनु भएको छ, नेपालमा ब्याङ्किङ प्रणालीको विकासक्रम पढाउनु भयो, बुकहरू पढ्नुहुन्थ्यो उहाँले, सुन्नुहोस् है, दुइटै बुक पढ्नुहुन्थ्यो र उहाँ आफूले चाहिँ मेमोराइज गरेको, आफूले चाहिँ नोट टिपेको र चाहिँ दुईवटा बुक पढेर नि जे जे मेमोरी हुन्थ्यो सबै झ्याप्पै बन्द गर्नुहुन्थ्यो अनि सल ल ल ल ल ल ल नोट बनाउनुहुन्थ्यो। पहिले पढेर अस्थायी ढङ्गले चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ स्टोरेज गर्नुहुन्थ्यो अनि नोट बनाउनुहुन्थ्यो र पर्मानेन्ट स्टोरेज हुन्थ्यो नलेजको। मैले पनि फिल गरेँ। मैले दुईवटा विषयमा मास्टर डिग्री गरेँ। दुईटै विषयमा मास्टर डिग्री गर्दाखेरि मैले यही मोडालिटी अप्नाएँ। मैले पछि म तपाईँहरूसँग प्रत्यक्ष गाँसिन सक्छु, मैले जीवनमा नि 11चोटि तेस्रो तहदेखि नै मैले ब्याङ्किङ क्यारियर सुरु गरेको, 11चोटि मैले लोकसेवा भिडेको छु। विभिन्न ब्याङ्क, वित्तीय संस्था, निजामती सबैतिर मैले रिटेनमा निकालेँ। त्यतिखेर मेरो सूत्र यही थियो। मलाई त्यतिखेर मेरा दाईहरूले, सिनियरहरूले सिकाउनु भएको थियो। त्यस कारण रिटेन प्र्याक्टिस गर्नुहोस्। अर्को ग्रुप डिस्कसन, म्याक्सिमम् मन मिल्ने, सुन्नुहोस् है, मन मिल्ने तिनजनाको, तिनजनाभन्दा राम्रो तिनजना हुन्छ, म्याक्सिमम् चारजनासम्मको एउटा चाहिँ ग्रुप बनाउनुहोस्, भूमिगत ग्रुप। जस्तै ABCD, Anita, Binita, Chandrika र दीपिका, छात्राहरूको नाउँ लिँदा उहाँहरू मिल्ने साथी बनाउनुहोस्, ग्रुप बनाउनुहोस्, अरूलाई नभन्नुहोस्। अनि चारजना मात्रै अथवा तिनजना मात्रै छलफल गर्नुहोस्, हप्तामा एकचोटि भेट्नुहोस्। तैँले यो, मैले यो बुझिनँ त, मैले यो बुझिनँ, तैँले यो बुझिनस्, एकअर्काले के बुझेको छैन ओपेनली कुराहरू राख्नुहोस्। जस्तै ब्याङ्किङ पढाइ भयो, नेपालमा ब्याङ्किङ प्रणालीको विकासक्रम, नेपालको ब्याङ्किङ प्रणालीका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, नेपालको ब्याङ्किङ प्रणालीका भविष्य, विभिन्न विषयमा टपिक्स पढाइ भयो नि। मैले यो बुझेँ, यो बुझिनँ, यो भनेको के हो भनेर तपाईँहरू चाहिँ चारैजना एकअर्कालाई डिस्कसन गर्नुहोस्, छलफल गर्नुहोस् र कम्बाइन्ड स्टडी गर्नुहोस्। सधैँ सकिँदैन भने पनि हप्तामा दुईचोटि भेटेर, र यो आफूले चारजनाले अथवा तिनजनाले ग्रुप बनाएर कम्बाइन्ड स्टडी गरेको कुरा कसैलाई नभन्नु। किन? सबै बुलन्द हुँदैनन्, डुकुलन्ठ्याङ हुन्छन्, साला यिनीहरू मोरीहरू, यिनीहरू पास हुन आँटेछन्। पास भयो भने चाहिँ राम्रो चाहिँ अफिसरसँग लाइफ सेटलमेन्ट हुन्छ, आफ्नो त साला अस्थायी छ, त्यही पनि प्राइभेट सेक्टरमा भनेर ईर्ष्या हुन्छ। यो जगतमा नि सबभन्दा खतरनाक ईर्ष्यालु र हत्यारा चाहिँ हिंसक प्राणी भनेको मान्छे हो। मान्छेले आफ्नो छोराछोरीमाथि मात्रै वान वे माया गरिरहेको हुन्छ, बाबुआमाले मात्रै, साथीभाइ, आफन्त, जीवन सङ्गिनी केही होइन। उनीहरू अस्थायी के जीवनको एउटा चाहिँ यात्रामा हिँड्ने अस्थायी यात्रीहरू हुन्। साथी हुन्छन् आत्मीय साथी, तर 100% हुँदैन आत्मीय साथी। यो चारजनाको ग्रुपमा नि बी र सबैजनाको चाहिँ रिजल्ट निक्लियो, दुईवटा सिट रहेछ निक्लियो चारैजनाको भने हरेकले चाहिँ अरू दुईजना चाहिँ फेल हुन्, म चाहिँ पास हुन्, तिनजनाको जेसो जस भगवान् मलाई चाहिँ पास गरिदेऊ, मेरो मन त चोखो पनि छ भनेर भन्छन्। र यो चारजनाको चाहिँ भयो र तिनजना चाहिँ पास भयो, तिनवटा सिट रहेछ भने चाहिँ मलाई चाहिँ उकालिदेऊ, एबिसीलाई जे भए पनि होस् प्रभु भनेर आफूलाई मात्रै चाहिँ प्रेयर गरेर उसले चाहिँ अगाडि बढ्न भन्छ। र इन्टरभ्यूको दिनमा नि, इन्टरभ्यू बेलामा यो कम्बाइन्ड स्टडी हुँदैन, डिस्कसनै हुँदैन। बाठा मान्छेहरूले, स्पेसली गर्ल्सहरूले तोडिहाल्छन्, ए मेरो त कहाँ फुपू आएर फुपूको छोरीको बिहामा इङ्गेज छु त, ए दिपिका मेरो त यो नहोला जस्तो छ। अनि बोइजहरू चाहिँ अलिअलि लाटा हुन्छन्, फलाक्न थालिहाल्छन्। कसैलाई नखोल्नुहोस् यो रहस्य आफ्नो। अनि नि डिमोटिभेट हुने कुरा, तँभन्दा मैले यति घन्टा पढेँ, फलानुको पास हुन्छ, तेरो बिग्रिन्छ भनेर डिमोटिभेटेड गर्छन्, रणनीतिहरू खेल्छन्। जसरी नेपालको राजनीतिक इतिहासमा अहिले खेलिरहेका छन् नि, एकअर्कालाई दोषी र हत्यारा भनेर सबैले गर्छन्। जब चाहिँ रिटेनबाट चाहिँ नाम निक्लिन्छ, रिटेनमा नाम ननिक्लुन्जेल पनि चारजना या तिनजनाको ग्रुप हुन्छ, त्योभन्दा बढीलाई इन्भल्भ नगर्नुहोस्।
सिम्पल स्टडी, सिम्पल तयारी गरेको हो मैले त योपालि अनुभवलाई दिइरहेको छु। अशोकजी तपाईँको के छ शालिग्रामजी, यसरी भन्नुहोस् अनुभव भने ए त्यसको अनुभव, ए त्यसो त सामान्य तयारी रहेछ, हर्षको पनि त्यही छ, दिपकको पनि त्यही छ, मस्त रामशाला म पनि पढ्दिनँ देउसी रे गर्छन्। र अरू प्रतिस्पर्धीको तयारी कमजोर हुन्छ, आफू बुलन्द लगेर हौ मुन्ना भाइ। अनि नि सेड्युल बनाउनु साथीहरू, खानेकुराहरू भेज खानुहोस्, प्रशस्त मात्रामा पानी खानुहोस्, सुत्नुभन्दा अगाडि एक गिलास पानी खानुहोस्, उठ्ने बित्तिकै 2-3 गिलास पानी खानुहोस्। र खाँदाखेरि नि कागती र नुन, त्यो सेतो नुन होइन, बिरे नुन, चटपटीवाला नुन अलिकति हालेर खानु, सबै टक्सिकहरू निकाल्छ, युरिन र स्टुल पसिना कानेगुजीबाट। सुत्दाखेरि कि पूर्व कि दक्षिण सिराने बनाएर सुत्नुहोस्, सकिन्छ भने पूर्व मात्रै सुत्नुहोस्, पूर्व सिरान राखेर। पृथ्वीको गति र सूर्योदयको कारणले नि हाम्रो बौद्धिक क्षमताहरू बढिरहेको हुन्छ, ब्रेनलाई चाहिँ उसले प्रकृतिले मसाज गरिरहेको हुन्छ, energy capacity, intellectual capacity, memory power र ट्यालेन्सी इन्क्रिज गरिरहेको हुन्छ उत्तरतिर पूर्वतिर उ गर्दा। अनि पढ्दाखेरि नि साथीहरू आफू पढ्दा चाहिँ कि पूर्व फर्केर पढ्नुहोस् कि उत्तर फर्केर पढ्नुहोस्, अरूतिर नगर्नुहोस्। किन? पूर्व र उत्तर फर्केर पढ्यो भने मेमोरी राम्रो हुन्छ, पोजिटिभ थिङ्किङ आउँछ, साहस, आत्मविश्वास र मोटिभेसन आउँछ र यसले चाहिँ ऊर्जा ल्याउँछ झ्याम्मै। अनि खुकुरी झिकेर काँचो बडीलाई छक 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 काटे जस्तै हामी रिटन एक्जामलाई चाहिँ छिनाउन सक्छौँ। त्यसै गरी ओल्ड is gold क्वेसनहरूको सङ्गालो एउटा किन्नुहोस्, किन्नै पर्छ, यो त एकदम अनिवार्य हो, सबै अनिवार्य हो, कति सक्नुहुन्छ ओल्ड is gold किन्नुहोस्। र देश बेसी साथी नो मोर, यो भित्र आफ्नो गुटको साथी, ग्रुपको साथी बाहेक अरूलाई चाहिँ कम्बाइन्ड स्टडीमा नगराउनु। ए यीलाई पनि गरौँ न, सीलाई पनि गरौँ न, उसलाई यो विषय आएको छ होइन, यति गर्ने, जसलाई जुन विषय अकाउन्ट आएको छ, यार मैले त एकाउन्ट बुझ्दै बुझ्दिनँ, अरू पनि कमजोर छ, कमजोरै छु, तँ चाहिँ एकाउन्टमा एकदम कमान्ड छ यार, अलिअलि सिकाइदिएन भन्ने स्ट्राटेजी खेल्ने, कुटनीति खेल्ने, तर आफूभन्दा अरूलाई धेर नमिसाउने, जहाँ आफूभन्दा जान्ने छ भने चाहिँ मिसाउने, तर यो सङ्ख्या चाहिँ 4भन्दा धेरै नबनाउने। अनि यो बिचमा नि तपाईँहरूले चाहिँ रङहरू प्रयोग गर्दा कालो, बैजनी र रातो रङ कम प्रयोग गर्ने। किन? यसले एक्साइटमेन्ट दिन्छ क्या, अनावश्यक उत्तेजना बढाउँछ, कि रिस उठ्छ कि बढी उत्तेजना बढाउँछ। हरियो, निलो र सेतो रङहरू बढी प्रयोग गर्ने है। दुर्भाग्यवश या असल के भनौँ संयोगवश चाहिँ म चाहिँ स्टुडेन्ट लाइफमा नि र अहिले पनि चाहिँ निलो र हरियो रङ बढी मन पराउँदो रहेछु, अनि सेतो, तर यो चाहिँ आन्टीले किनिदिएको है रातो चाहिँ। अनि तपाईँहरू फ्रेस रहने प्रयास गर्नुहोस्। ए पढेको छ पढेको छ होइन, पढ्दा पढ्दै बोर हुन्छ, छोडिदिने, जय के निन्द्रादेवी भनेर सुत्दिहाल्ने। पढ्ने काम नि ब्रेनले गर्छ, ब्रेनलाई नि सब ब्रेनको रेस्ट भनेको निदाउँदा हुन्छ। मस्तले निदाउनुहोस्, मस्तले पानी खानुहोस्। हामीले खाएको नि बढीभन्दा बढी ऊर्जा, अक्सिजन र पानी सबै ब्रेनले युटिलाइज गरिरहेको हुन्छ। पेटलाई खलास राख्नुहोस्, भेज आइटम खानुहोस्, होइन ननभेज हुँदैन भने एक दिन मात्रै खानुहोस्, 4 पिसभन्दा बढी चाहिँ मटन अरू केही नखानुहोस्। एक खाने मन तपाईँहरूको ह्याबिट छ भने चाहिँ बोइल एग खानुहोस्, यसले पोषक तत्त्व ल्याउँछ तर शरीरमा चाहिँ अनावश्यक चाहिँ टक्सिक सिर्जना गर्दैन। अनि फ्रेसनेस हुने नि, कसैलाई गीत गाउँदा हुन्छ, कसैलाई चाहिँ के साथीहरूसँग ऊ हुन्छ, गीत एउटा लगाइदियो कि नाचो, त्यो बन्द गर्यो कि नाचो, त्यो गरिदिने हो। जस्तै उदाहरणको लागि यसले नि रिक्रिएसन दिन्छ, मोटिभेसन दिन्छ, मन चङ्गा पार्छ र हाम्रो क्यापेसिटीहरू चाहिँ इन्हान्स गरिरहेको हुन्छ। तपाईँहरूलाई के गर्न मजा आउँछ त्यही गर्नुहोस्। जस्तै कसै अनि सोसल मिडिया चाहिँ बिख हो नि, छोरा मान्छेले मदिरा पान गर्नु हरेक दिन खाजामा र बेलुका 2 टाइम्स मदिरा पान गर्नु र हामी स्टुडेन्टले चाहिँ के सोसल मिडिया धेरै प्रयोग गर्नु चाहिँ बिख हो, मदिरा हो, यसबाट टाढा रहनु। तर न्युजको लागि, ब्याङ्किङ न्युजहरूको लागि चाहिँ ब्याङ्किङ खबरपत्र, बिमा खबरपत्र भनेर चाहिँ हुन्छ, त्यहाँभित्र छ, हामीले गुगल गऱ्यो भने आउँछ। र ब्याङ्किङ क्षेत्रका अनि के बिमा क्षेत्रका र इकोनोमीका कुराहरू आइरहेका हुन्छन्, त्यो चाहिँ हाम्रो कोर्समा डाइरेक्ट इन्डाइरेक्ट मिलेको हुन्छ। त्यसकारण उसलाई प्रोडक्टिभ युज, रिडिङ मेटेरियल्सको रूपमा, एकाडेमिक सोर्सको रूपमा चाहिँ प्रयोग गर्नु। अब त्यो कहाँ गएछ, ऊ यहाँ गएछ, अब उसको कस्तो राम्रो साडी, अब दिपकको सुट त कति राम्रो, मुरोले बम्बी जम्प हानेछ, यस्तातिर नलाग्नुहोस्, घातक हो। अनि नि तपाईँहरूलाई मन लाग्छ भने नि हप्तामा एकचोटि दुईचोटि यो त्यत्तिकै यिनीहरू त प्रिपेरेसन गर्ने उम्मेदवार भयो नि। त्यसबाहेक पनि क्लोज फ्रेन्ड र आफन्तसँग जसले जाँच दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ, मन खोलेर गफ गर्ने। जस्तै यो कालमा रोजगारसँग सम्बन्धित, बिहासँग सम्बन्धित, प्रेमसँग सम्बन्धित, महँगीसँग सम्बन्धित इस्युहरूले तपाईँहरूलाई पिरोलिरहेको हुन्छ। जेले पिरोलेको हुन्छ, उत्सुकता हुन्छ, मन भारी हुन्छ, भनौँ कि नभनौँ भन्ने हुन्छ। भन्ने कसलाई? आमा, बुवा, दाजु, परिवारको सदस्यलाई भन्ने। त्यो छैन भने चाहिँ क्लोज फ्रेन्डलाई भन्ने, मन हलुको पार्ने। र त्यसै गरी यसलाई अन्यथा नलिनु। तपाईँहरू चाहिँ बाई the way प्रेममा पर्नु भएको छ भने धेर भेटघाट गर्ने होइन, 15 दिनमा एक दिन छोटो। हिजो आज त माघी बिहा सहरी क्षेत्रमा त 80% चाहिँ माघी बिहा हुँदैन, प्रेम विवाह नै हुन्छ। फेसबुकले चाहिँ उसको काम गरिरहेको छ नि त लमीको हो। तपाईँहरू चाहिँ एफेयरमा हुनुहुन्छ भने नि एफेयरलाई कम गर्ने, एफेयर भेटघाट कम गर्ने, भेटघाटलाई पनि चाहिँ कोर्स ओरिएन्टेड बनाउने, स्टडी ओरिएन्टेड बनाउने गर्नु र बिचका चाहिँ फिलिङहरू, अनुपस्थित भएका बेलाका फिलिङहरू सेयरिङ गर्नु। तर साप्ताहिक भेट नगर्नु होला, 2 हप्तामा 3 हप्तामा गर्नुहोला र आवश्यकता पर्दा फोनबाट चाहिँ आफ्ना चाहिँ भावनाहरू सेयर गर्नुहोला। अनि बिहानै नि तपाईँहरू नि साथीहरू बिहानै सकिन्छ भने सूर्यदेव early sleeping early get up, चाँडै सुत्नुहोस् चाँडै उठ्नुहोस्। सबै किसिमको विज्ञानले, पूर्वीय दर्शनले, वेद विज्ञानले, साइकोलोजीले, होमियोप्याथीले, यो एलोपेथिक मेडिसिन साइन्सले, योगाले, सबैले के भन्छ भने नि युनिभर्सल ट्रुथ के, चाँडै सुत्ने चाँडै उठ्ने र खाँदाखेरि नि बाहिरको चराचुरुङ्गीलाई हेर्ने। चराचुरुङ्गीहरूले नि बिहान उज्यालो भएर घाम झ्याप्प झुल्केपछि मात्रै खान्छ र घाम चाहिँ के सनसेट भएर अँध्यारो भएपछि सट्ट सुत्छ। त्यस कारण सूर्यास्तभन्दा चाहिँ अगाडि नै खाने र खाएको 2 या 3 घन्टापछि चाहिँ सुत्ने गर्नुहोस्। ए पढ्नुपर्छ, तयारी गर्छु देउसी रे 11 बजीतिर नसुत्नुहोस्, त्यसले पछि तपाईँलाई इन्डाइरेक्ट चाहिँ क्षति गरिरहेको हुन्छ। चाँडै सुत्ने हो अनि चाँडै उठ्ने। टोटल 8 घन्टामा ग्रेजुअली घटाउँदै घटाउँदै 7 घन्टा सुत्नु न पुग्छ। अनि सकिन्छ भने नि थोरै अलिकति आधी घन्टाको मात्रै चाहिँ वाकिङ गर्नुहोस्, 10-15 मिनट चाहिँ योगा र ध्यान गर्नुहोस्। कति आउँछ आउँदैन, युट्युबले पनि सिकाइरहेको हुन्छ। अनि अर्को त्योभन्दा महत्त्वपूर्ण कुरो नि, अनि यसरी तयारी गर्ने क्रममा नि रिपिटेसन गरिरहने। जस्तै रिपिटेसन भनेको के, नेपालमा ब्याङ्किङ प्रणालीको विकासक्रम तपाईँले पढ्नुभयो भने नि क्लास लिनुभयो, पिडिएफ पनि आयो, तपाईँले किन्नु भएको छ, के किन्नु भएको छ, बुक नोट पनि बनाउनु भयो, हा मस्त राम मस्ती में आग लगे बस्ती में। अनि एकैचोटि त्यो नोटलाई चाहिँ के जाँच बेला मात्रै खोल्ने होइन, तपाईँले यसरी चार चारवटा प्रयासबाट, पहिलो के लेक्चरबाट, पिडिएफबाट, बुकबाट र लास्टमा नोट बनाएर तपाईँले यो 4 फुट्किलोबाट फाइनल नोट बनाउनु भयो नि हो। त्यो नोटलाई चाहिँ बनाएर एकचोटि आफूले पढ्नुहोस्। फेरि पुराना क्वेसनहरू, यही च्याप्टरबाट सोधेका पुराना क्वेसनहरू गर्नको लागि ठिक्क पढ्नुहुन्छ नि, फेरि एकचोटि पढ्नुहोस् अनि क्वेसन एन्सर गर्नुहोस् र बेला बेलामा रिपिटेसन गरिरहनुहोस्। अनि महत्त्वपूर्ण डेटहरू, महत्त्वपूर्ण चाहिँ के महत्त्वपूर्ण डेटहरू, महत्त्वपूर्ण तथ्याङ्कहरू, ऐनका दफाहरू, विभिन्न ऐन जारी भएको मितिहरू नि लेखेर भित्तामा टाँस्नुहोस् र एट ए ग्लान्स उठेर हेर्ने गर्नुहोस्। त्यसले सबै तपाईँहरूलाई नि मेमोराइज गर्छ। मेमोराइज तपाईँहरूले देख्नु भएको छ, सबभन्दा कमलो के हो? पानी हो। तर नि गाउँघरमा इनार र धारो भएको ठाउँमा, झरना भएको ठाउँमा तप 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 सिङ्गल ड्रप अफ वाटर चाहिँ झरिरहेको हुन्छ कि सिङ्गल ड्रप अफ वाटर। तर निरन्तरताले गर्दा नि यो ठाडो ढुङ्गा पनि चाहिँ अल्टिमेटली के हुन्छ भने नि यो चिरिन्छ र चाहिँ ठाडो ढुङ्गा पनि यस्तो हुन्छ, त्यहाँ क्षति हुन्छ र कमलो पानीले कठोर न कठोर चट्टानलाई धुलोपिठो पारेर पराजित गर्छ, धकेल्छ। त्यसको अर्थ हो कन्टिन्युटी हो, त्यसको अर्थ हो रिपिटेसन हो। र कन्टिन्युटी र रिपिटेसनलाई तपाईँहरूले चाहिँ जारी राख्नुपर्छ र यी कुराहरूबाट, यी प्रक्रियाबाट चाहिँ तपाईँहरूले अगाडि बढ्नुपर्छ। अनि यो घन्टा भनेको चाहिँ के साथीहरू, 8 घन्टा पढ्ने हो नि, सरी सुत्ने हो नि। 8 घन्टामा हामीले 7 घन्टा मिलाउन सक्यो भने राम्रो। 8 घन्टा पढियो, ल ठिक छ पढियो, अनि 8 घन्टा भेटघाट खेलकुद आवत जावतमा लगाउने र 8 घन्टा चाहिँ पढ्ने प्रयास गर्नु साथीहरू। र दिनमा 8 घन्टाभन्दा बढी पढिरहनु पर्दैन। एमबिबिएस गरेको स्टुडेन्टलाई मैले देखेको छु, उनीहरू नि एमबिबिएस र एमडी गर्ने, स्पेसल्ली एमबिबिएस गर्ने स्टुडेन्टहरू नि उभियो नि के अरे बिउजियो, लास्टमा सुत्यो। बिउजिने र सुत्ने बाहेक अरू सबै काम उसको चाहिँ के हुन्छ? अध्ययन हुन्छ। बिउजियो, दाँत साँत मोलो, सरी बेलुकै आफ्टर फुडै दाँत मोल्छन्। बिउजियो, फ्रेस भयो, नित्यकर्म सक्यो, पढ्यो, सल डिप स्टडी गरिरहेको, क्लास गयो, लाइब्रेरी गयो, अनि खाजा खायो, फेरि फर्केर आयो, पढ्यो, अनि खाना खायो, पढ्यो, अनि सुत्यो। भेटघाट रिक्रिएसन भन्ने कुरै गर्दैनन्। गर्न त गर्छन्, महिनामा एकचोटि गर्लान्, 3 हप्तामा एकचोटि गर्लान्, फिल्म हेर्लान्, आङ तान्लान्, घुम्न जालान्, तर बाँकी रहेको समय मेडिकल कलेजको प्रेमाइसभित्र, कम्पाउन्डभित्र जब एउटा एमबिबिएसको सफल स्टुडेन्ट हुन्छ नि, उसले लगे रहो मुन्ना भाइ भनेर मोर देन 8 आवर्स पढिरहेको हुन्छ। 8 घन्टा हामी सुत्न बिताउँछौँ, पछि तपाईँहरू 8 घन्टा जबमा बिताउनुहुन्छ र 8 घन्टा स्वतन्त्र ढङ्गले बिताउनुहुन्छ। अहिले प्राइभेट जब गरिरहनु भएको छ, अस्थायी जब गरिरहनु भएको छ भने तपाईँहरूसँग चाहिँ 7 घन्टा चाहिँ तपाईँहरू सुत्नुहोस् म्यानेज गरेर, र कम्तीमा 6 घन्टा चाहिँ अध्ययन गर्ने समय निकाल्नुहोस्। अनलाइन गर्नेलाई त सजिलो छ, त्यही खोलेको बेला 1.5 देखि 2 घन्टा मात्रै त हो नि समय दिने, अनि बिहान बेलुका सबै कुराहरू चाहिँ नियमित अध्ययन गर्ने। साथीहरू राम्रो छ है, राम्रो छ। अनि अर्को कुरा नि, यो तपाईँहरू गभर्मेन्ट जब पास गर्नुभयो भने नि के गभर्मेन्ट ब्याङ्कको डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट नभए पनि हुन्छ। किन? चार्टर एकाउन्टेन्ट पनि सबै चाहिँ के मस्तराम भएर हाई क्वालिटीमा गएका छैनन् प्राइभेट सेक्टरमा। स्कुल पढाइरहनु भएको छ भने पढाउनु। म पनि स्कुलै पढाउँथेँ पहिले, मेरो सुरुको जब नै स्कुलको जब थियो। प्रावि तहमा पढाउँथेँ, अनि निमावि तहमा पढाउँदा पढाउँदै मैले यता ब्याङ्किङ सेक्टरमा पास गरेँ र त्यसपछि पनि मैले मास्टर डिग्री गर्ने अनि के दुईवटा मास्टर डिग्री गर्ने, स्थानीय कलेजहरूमा पढाउने कामलाई निरन्तरता दिएँ। यी अहिले पनि चाहिँ म तपाईँहरूलाई सेयरिङ गरिरहेको छु। ए ल ठिक छ। यसरी हामीहरूले अगाडि बढ्यौँ भने हाम्रो चाहिँ के हुन्छ, व्यवस्थित हुन्छ तयारी। आवश्यक स्रोत सामग्री मैले अघि नै भनिसकेँ। आवश्यक स्रोत सामग्रीमा तपाईँहरूको लेक्चर हुन्छ एउटा, दोस्रोमा पिडिएफ हुन्छ, अर्को तपाईँहरूले बुक मार्केटबाट लिने हो, अनि वेबसाइट हेर्ने हो। वेबसाइटको हकमा चाहिँ के हो भने नि साथीहरू, वेबसाइटको अनि अर्को चाहिँ के क्वेसन ब्याङ्क अथवा ओल्ड is gold लिने हो। क्वेसन वेबसाइटको हकमा चाहिँ म के भन्छु भने नि साथीहरू, जुन ब्याङ्कको दिनुहुन्छ त्यो ब्याङ्क र राष्ट्र ब्याङ्क दुईवटा हेरे पुग्छ। जस्तै तपाईँहरू अहिले एनबिएलको तयारी गरिरहनु भएको छ नि, हो एनबिएलको तयारी गर्नुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट हेर्नुहोस् र वेबसाइटमा जति पनि सामग्री छ सबैलाई तपाईँहरू डाउनलोड गरेर आफ्नो नोट कपीमै चाहिँ त्यसलाई अपडेटेड गर्नुहोस्। त्यसपछि सेकेन्ड राउन्डमा नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट पनि हेर्नुहोस् र त्यहाँ आफ्नो कोर्सलाई अगाडि राखेर आफ्नो कोर्ससँग सम्बन्धित नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा के सामग्री छ त्यसलाई डाउनलोड गर्नुहोस् र डाउनलोड गरेर त्यसलाई फेरि चाहिँ नोट कपीमा चाहिँ हार्ड कपीमा पनि परिणत गर्नुहोस्। यो चाहिँ तपाईँहरूले गर्नै पर्छ। वेबसाइटको सामग्रीहरूलाई स्वतन्त्र ढङ्गले नोट बनाउनुपर्छ अनि ओल्ड is gold पनि लिनुपर्छ। यति 5वटा भयो भने मोरलेस चाहिँ सकिन्छ। योभन्दा धेरै सम्पर्क नगरे पनि हुन्छ नन अफिसरमा। त्यही पनि गर्न मन लाग्यो भने नि ब्याङ्किङ न्युज र इकोनोमिक न्युजहरू, ब्याङ्किङ र इकोनोमिक न्युज पेपरहरू, न्युज पेपर अथवा चाहिँ न्युज अनलाइन, अरू अनलाइनले फेरि मन बिगार्छ नि। ब्याङ्किङ खबर .com र अर्थ सञ्चार यस्तै विभिन्न छन् नि, बिजमान्डु, बिजशाला, बिज पार्टी, इक्विटी नेपाल जस्ता आर्थिक क्षेत्रका विभिन्न न्युजहरूलाई कभरेज गर्ने चाहिँ न्युज पोर्टल अथवा न्युज पोर्टल र ब्याङ्किङ खबर .com, यसले ब्याङ्किङको मात्रै दिन्छ हो, त्यति हेर्दाखेरि हुन्छ। ए साँच्ची ल्याङ्ग्वेजको कुरा गर्दा नि साथीहरू, नेपाली र अङ्ग्रेजी ल्याङ्ग्वेजमा लेख्दा नि कुनैमा पनि ल्याङ्ग्वेजको कारणले नम्बर कम र बेसी हुँदैन, त्यो भ्रम हो। अनि सपोज तपाईँहरूले 10वटा क्वेसन गर्नुपर्छ, 3वटा क्वेसन सलल अङ्ग्रेजीमा गऱ्यो अनि अड्कियो नेपालीमा 7वटा पाइन्छ, अथवा दुईवटा नेपालीमा अनि फेरि इङ्ग्लिस अनि फेरि नेपाली, त्यो पनि पाइन्छ। अनि एउटा क्वेसन लेखिरहेको थियो, लेख्दा लेख्दै चाहिँ के एक्टको थियो, नेपालीमा लेखिरहेको थियो, अलिकति आफ्नो ओपिनियन र कन्क्लुजन लेख्न मन लाग्यो, त्यो चाहिँ नेपालीमा आएन अङ्ग्रेजीमा आयो भने त्यो पनि पाइन्छ। धेरै सजिलो छ, ल्याङ्ग्वेजको कारणले कोही रोकिँदैन, छेकिँदैन है। अब इन्डाइरेक्ट ढङ्गले मैले यो कुरा भनिसकेको छु, तयारी कसरी गर्ने, समय व्यवस्थापन कसरी गर्ने। जस्तै उदाहरणको लागि तयारी वा समय व्यवस्थापनको यो तयारीको क्रममा चाहिँ एउटा क्लास एटेन्ड गर्ने मैले भने, त्यसपछि नोट प्रिपरेसन गर्ने भने, रिपिटेसन गर्ने भने, पुराना क्वेसनहरूको एन्सरिङ गरेर रिटर्न प्र्याक्टिस गर्ने भने, यिनै हुन् तयारीका मूल आधारहरू। तर समय व्यवस्थापन र रुटिनको बारेमा भनौँ है त। हेर्नुहोस् है त, सन्डे हो, Monday, Tuesday, Wednesday, TH, Thursday, Friday, Saturday. यो तपाईहरुले नि जसरी कलेजमा क्लासको रुटिन हुन्छ त्यसैले आफ्नो लागि आफै रुटिन बनाएर रुटिन बेस अर्गनाइज्ड स्टडी पनि गर्नुपर्छ तपाई हामीले लोकसेवा पास गर्न। र यसलाई हामीले चाहिँ आफ्नो फ्लेक्जिबल अनुसार चाहिँ लगाउन सक्छौँ। जस्तै उदाहरणको लागि हिजो आज चाँडै उज्यालो हुन्छ, त्यस कारणले चाहिँ हामी 6 देखि 9 बजेसम्म, यो चाहिँ टाइम हो है, 6 बजेदेखि 9 बजेसम्म एउटा चाहिँ विषय हामी पढ्न सक्छौँ जसको जब छैन। अब गृहिणीहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ विवाहित महिलाहरू हाउस हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो 6 देखि 9 सम्म त किचनमै व्यस्त रहनुपर्ने हुन्छ है। त्यो बाहेक एकदम फ्री स्टुडेन्टलाई मैले भनेको 6 देखि 9 हुन्छ, 9 बजे 6 देखि 9 3 घन्टा हामीले यहाँ समय निकाल्न सक्छौँ। त्यसपछि आफू खुसी रेस्ट गर्ने, कन्टिन्यू पढ्ने पनि होइन, एमबिबिएसको स्टुडेन्टले जस्तो यहाँ पढ्ने अनि रेस्ट गर्ने, फ्रेस हुने, पानी खाने, मुख धुने, त्यसपछि नि अनि आफूलाई रिफ्रेसमेन्ट हुन सघाउने अन्य कुराहरू खाने गर्ने, अनि त्यसपछि मुड चलाएर अनि फेरि चाहिँ यहाँ सपोज हामी भनौँ कि 12 देखि चाहिँ 3 बजीसम्म फेरि हामी चाहिँ 3 घन्टा पढौँ। त्यसै गरी 3 बजिसकेपछि फेरि हामी ब्रेक लियौँ, किन दिमागले कन्टिन्यू काम गर्न सक्दैन, बोझिलो हुन्छ हो। त्यसपछि हामी इभिनिङ वाक, अब 6 घन्टा त भइसक्यो हाम्रो है। अनि त्यसपछि हामी सपोज बेलुकाको खाना खाएर अथवा 7 देखि 9 बजीसम्म यहाँ हामी 2 घन्टा निकालौँ र बाँकी यो समय हामीले फ्रिली छोड्न सक्छौँ। यसरी चाहिँ हामी हाम्रो अनुकूलता अनुसार हामी के जब होल्डर हो कि होइन, हामी हाउसवाइफ हो कि होइन, त्यो कुरा मनन गरेर आफ्नो लागि आफै रुटिन बनाउने हो। र रुटिन बनाउँदाखेरि नि साथीहरू, किन यो त तपाईँहरूको यो समय अलिक मिल्दैन, यो समयमा तपाईँहरूको 8:30सम्म यहाँ त तपाईँहरूको अनलाइन हुन्छ, त्योभन्दा अगाडि यहाँ हामीले 2 घन्टा झिक्न सक्छौँ र 8 घन्टा मोटामोटी पुगिहाल्छ। र 8 घन्टा पुग्नै पर्छ ग्यारेन्टीका साथ, आर्मीको ड्युटी जस्तो भन्ने होइन। 1 घन्टा कहिले कम होला, कहिले 2 घन्टा कम होला, कहिले 1 घन्टा 2 घन्टा बेसी पढिएला। यसरी हामीले चाहिँ रुटिन बनाउने। रुटिन बनाउँदा नि साथीहरू, अघि मैले भने जस्तै म्याथ, एकाउन्ट र एक्टहरू अनि जिके यिनीहरूले नि घ्यापी नम्बर ल्याउँछ। त्यसैले यो म्याथ, एकाउन्ट, एक्ट र जिकेलाई हाई प्रायोरिटी दिएर त्यसको कोर्स कभरेज गर्ने गरी चाहिँ यहाँ चाहिँ तपाईँहरू समय अनुसार चाहिँ के गर्नुहोस्, यहाँ चाहिँ विभिन्न सब्जेक्टहरू राख्नुहोस्। यो सब्जेक्ट राख्दा नि हरेक दिन बिहानदेखि बेलुकासम्म म्यानेजमेन्ट नै म्यानेजमेन्ट पढ्ने होइन। फर्स्ट सिफ्टमा तपाईँ म्यानेजमेन्ट पढ्नुहुन्छ भने नि सेकेन्ड सिफ्टमा तपाईँ ब्याङ्किङ पढ्नुहोस् र थर्ड सिफ्टमा तपाईँ सपोज जिके पढ्नुहोस्। अनि भोलिपल्ट फर्स्ट सिफ्टमा चाहिँ अकाउन्ट पढ्नुहोस् अनि सेकेन्ड सिफ्टमा चाहिँ यहाँ तपाईँ आइसिटी पढ्नुहोस्। हो यसरी आफ्नो रुचि अनुसार गर्ने। एउटै विषय पढ्दा नि रिसर्चले के देखाएको छ भने टिडिएस हुन्छ, बोझ हुन्छ, खल्लोपन हुन्छ है, खल्लोपन हुन्छ। त्यसकारण हरेक दिन प्रत्येक दिन विभिन्न सिफ्टमा फरक फरक विषय पढ्नुहोस् अनि जुन गाह्रो लाग्छ त्यसलाई बढी समय दिएर चाहिँ यहाँ बढी समय दिएर बढी टाइम फोकस गरेर पढ्नुहोस् र इजीलाई पनि चाहिँ पढ्ने, तर इजीलाई पनि चाहिँ माइनस नगर्ने। सपोज तपाईँहरूलाई कसैलाई इकोनोमिक्स चाहिँ सजिलो लाग्छ, अघि मैले इकोनोमिक्स भन्न बिर्सेँ त्यहाँ सिलेबसमा, इकोनोमिक्स सजिलो लाग्छ भने त्यसलाई कम समय दिने, तर कम समय दिए पनि नि त्यसका कोर्स कन्टेन्टहरू र अन्य सन्दर्भहरू चाहिँ अपडेट हुने। यसरी हामी चाहिँ आफै रुटिन बनाउनुपर्छ र समय व्यवस्थापन गरेर पढ्नुपर्छ। र यो क्रममा नि सकेसम्म पिकनिक, पार्टी, बिहे, बटुलो, व्रतबन्ध जस्ता कुराहरूमा बढी समय नदिने। बहाना म तयारीमा छु, म समय धेरै दिन सक्दिनँ पनि नभन्ने। साला त गोविन्दे पढ्छु भन्थ्यो, रिटर्नमै निक्लेन। गाली किन खाने, नेगेटिभिटी किन गर्ने, आफ्नो कमजोरी किन देखाउने? अलिकति व्यस्तताले गर्दा, ट्रफिकले गर्दा, अथवा मैले हिजो हेर्नु न अलिकति पेट बिग्रेर डाइरिया भएर म अलिक ढिलो आएँ है, रेस्ट गर्छु है, है अङ्कल भन्ने हिँडिदिने है। यसरी गर्ने समय व्यवस्थापन। अब सेडेप नै किन पढ्ने भन्ने कुरा आयो। साथीहरू, सबैभन्दा पहिलो कुरा त नि एउटा सेडेप नै किन पढ्ने भन्दाखेरि नि उसको आफ्नै पूर्वाधार छ, कहीँ जानु पर्दैन। सिंहदरबारको छेउमा उसको बिल्डिङ छ, त्यो बिल्डिङमा चाहिँ ग्राउन्ड फ्लोरमा नेम बिल्डिङ भन्छ त्यसलाई बोलचालको भाषामा। नेम बिल्डिङ भन्नु र सेडेप भन्नु एउटै हो, एउटै ओनरको दुईटा कम्पनी हो। नेमले मेडिकल साइन्सलाई चाहिँ लिड गरेर पठन पाठन अगाडि बढाएको छ भने सेडेपले चाहिँ लोकसेवालाई चाहिँ उसले चाहिँ नेम बिल्डिङको ग्राउन्ड फ्लोरमा यसको अफिस छ। अनि तपाईँहरूलाई हरेक कुरा त्यो अफिसमा चाहिँ स्टाफहरूले चाहिँ दिन्छ। इमेल छ, के फोन छ, इमेल छ, अनि अर्को के अरे तारवाला चाहिँ ल्यान्डलाइन चाहिँ फोन छ। र तपाईँहरूले अफिस आवरभन्दा अघि पछि पनि फोन गरेर चाहिँ उसमा मोबाइल फोन नम्बरहरू पनि दिन्छ। उसमा सोधेर तपाईँहरूले कन्फ्युजन लागेका कुराहरू चाहिँ अपडेट गर्न सक्नुहुन्छ। फेसबुक छ, वेबसाइट छ। सडनली तपाईँहरूको चाहिँ के क्लास डिस्टर्ब भयो, स्थगित भयो भने त्यो सूचनाहरू पनि सम्प्रेषण हुन्छ। आफैले कन्फ्युज लाग्दाखेरि चाहिँ फोन गर्न सक्नुहुन्छ। अनि अफिस आवरमा नि अधिकांश मोबाइलहरू नि अन हुन्छन् र केमा वाट्सएपमा पनि कल गरेर अथवा चाहिँ कल गरेर हामी सोध्न सक्छौँ निःशुल्क। यसको त्यति राम्रो पूर्वाधार छ। अर्को यसको म्यानेजमेन्ट एकदमै स्ट्रङ र इफिसियन्ट छ। अर्को यसको एचआर नि, ह्युमन रिसोर्स पढाउने टिचरहरू नि, रिसोर्स पर्सनहरू बजारमा उपलब्ध सबभन्दा चाहिँ महँगा र चाहिँ विद्यार्थीले रुचाएका चाहिँ क्वालिटेटिभ रिसोर्स पर्सनहरूलाई उसले हायर गरेर राखेको छ। र नेमले नि जति पे गर्छ नि एउटा क्लासको, त्यति पेमेन्ट अरू संस्थाहरूले गर्न सक्दैनन्। अनि अर्को कुरा नि उसले विकली टेस्ट गर्छ। अनि विकली टेस्ट गर्दा नि अर्को राम्रो कुरो चाहिँ अघि सरले पनि भन्नुभयो, विकली टेस्ट शनिबार गर्छ नि, शनिबार विकली टेस्ट गरेर टेस्ट सकिन्छ, तपाईँहरू खाजा खानुहुन्छ, अनि ती कुन कुन प्रश्नको के एन्सर हो भनेर त्यही दिन भनिदिन्छ। त्यो दिन भ्याइएन भने चाहिँ भोलिपल्ट भनिदिन्छ। यो फर्स्ट विक सपोज 7 गते वैशाख 7 गते शनिबार तपाईँहरूको क्लास भयो भने 8 गते आइतबार अथवा 7 गते नै बिहान 11 बजे तपाईँहरूले खाना खाएर परीक्षा दिनुभयो, 3 घन्टा 12 1 2 2 बज्यो, अनि ठुलो हलमा लगेर तपाईँहरूलाई कुन क्वेसनको के एन्सर लेख्नु पर्थ्यो, के एन्सर चाहिँ ठिक हो, क्वेसनले के मागेको थियो, तपाईँहरूले के लेख्नुभयो, कहाँ गल्ती भयो, कहाँ स्ट्रङ भयो, तपाईँहरूको आफै चाहिँ अब्जर्भ गर्नुहोस् भनेर क्वेसन एन्सर सेयरिङ हुन्छ। कहिले? शनिबारकै दिन, 7 गते शनिबार। अनि अर्को 14 गते शनिबार चाहिँ त्यो तपाईँको कपी आउँछ। कुनैमा तपाईँको यसलाई अन्यथा नलिनु, कुनै को एन्सरमा 7 नम्बर आउला, कुनैमा 3 नम्बर आउला, कुनैमा 2.5 नम्बर आउला। हो, किन 2.5 नम्बर आयो, किन 3 नम्बर आयो, कहाँ विकनेसेस भयो, स्टार्टिङमा भयो कि एक्सप्लानेसनमा भयो कि कन्क्लुजनमा भयो कि डेटा पुगेन कि लजिक पुगेन कि, त्यहाँ सर र रिटर्नमा पनि आउँछ। त्यो एउटा राम्रो पक्ष। अनि अर्को कुरा नि साथीहरू, त्यही बिचमा कतिपय रिसोर्स पर्सनले नि फोन नम्बर पनि तपाईँहरूलाई चाहिँ सेयर गरेको हुन्छ र तपाईँहरूले जाँच हुने क्रममा चाहिँ कन्फ्युजन लागेको कुराहरू रिसोर्स पर्सनलाई पनि फोनमा सोध्न सक्नुहुन्छ। र लास्टमा रुटिन निस्किसकेपछि बुस्टअप क्लासहरू पनि गर्छ, बुस्टअप क्लासहरू पनि गर्छ सेडेफले। र रिटर्नको निक्लिसकेपछि नि इन्टरभ्यूको तयारीको लागि पनि तपाईँहरूलाई चाहिँ के सेडेफले निःशुल्क रूपमा गर्छ। यसरी विभिन्न प्रकारको चाहिँ र नि यो एकदम इन्स्टिट्युसनल सेटअप भएको पर्याप्त मात्रामा र लङ रन भिजनलाई चाहिँ ध्यानमा राखेर चाहिँ खुलेको संस्था हो। यो हो 25 वर्ष क्रस भइसकेको छ यो खुलेको 1996मा।
सरी 29 वर्ष, अहिले 25 भयो नि, हो 29 वर्ष पुरानो संस्था हो। र यसको नि ओनरहरू चाहिँ नेपालको सामाजिक परिवेशमा, बिजनेस परिवेशमा र एजुकेसनल चाहिँ सेक्टरमा नि रिनाउन्ड हो। र कतिपय कम्पोनेन्टहरू यो घाटामा गए पनि चल्छ। उदाहरणको लागि सेडेपले नि नेपाल ब्याङ्कले चारैवटा ब्याङ्कको पनि चाहिँ क्लासहरू गर्छ, शिक्षा सेवाको क्लास गर्छ, निजामतीको चाहिँ पनि क्लास गर्छ, त्यसै गरी नि त्यसबाहेक अरू संस्थानहरूको पनि क्लास गर्छ। र डिमान्ड भयो भने विद्यार्थीहरूको सङ्ख्या जुटो भने अन्य विषयको पनि क्लास गर्छ। र सपोज नेपाल ब्याङ्क लिमिटेडको गऱ्यो कि तेस्रो र चौथोको चाहिँ राम्रो भयो, अफिसरमा चाहिँ कम चाहिँ एडमिसन भएर अफिसरमा चाहिँ घाटा गयो, अफिसरमा चाहिँ सपोज चाहिँ 1,13,000 1,15,000 रुपियाँ घाटा जाने भयो भने पनि नन अफिसरबाट र शिक्षा सेवक आयोग चाहिँ प्रोफिटमा गएको हुँदा त्यो कभरेज भइहाल्छ। हामी चाहिँ सबै किसिमको सर्भिस चाहिँ दिउँ। अहिले पो विभिन्न कारणले कम सिटमा भएको हुँदा एडमिसन कम भयो र यो चाहिँ अफिसर चाहिँ घाटामा गयो अथवा तेस्रो तह घाटामा हो गयो भनेर उसले रिडिङ गर्छ, एनालाइसिस गर्छ। किन? किनभने उसको धेरै बिजनेस सेक्टरहरू छन्। जस्तै एउटा चिया पसल छ सानो, त्यो घाटामा गयो भने के दाल भातै बन्द हुन्छ, तर चिया दोकान पनि छ, ग्रोसरी पनि छ, रिक्सा पनि चलाउँछ भाडामा दिएर, अनि घरका केही मान्छेहरू चाहिँ जागिर खान्छन्, घर पनि छ, घर भाडामा पनि लगाएको छ र तरकारी खेती पनि गरिरहेको छ र बुबा र आमाको चाहिँ पेन्सन आउँछ भने नि यो नयाँ खोलेको चाहिँ रेस्टुरेन्ट घाटामा गएर पनि केही हुँदैन। हो, यो single and sole business होइन, यो चाहिँ सेडेपको अथवा नेम ग्रुपको नि थुप्रै बिजनेस इन्टिटी र युनिटमध्ये एउटा सानो सेगमेन्ट चाहिँ ब्याङ्किङ हो। र यो ब्याङ्किङभित्र पनि सब सेगमेन्ट चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो। र उसले चाहिँ जान जाए पर वचन नजाए भनेर घाटामा गए पनि केही गर्दैन। फेरि घाटामा गएर चाहिँ उसले रिसोर्स पर्सनलाई चाहिँ सन्तुष्ट गर्न सकेन भने रिसोर्स पर्सन गुमाउँछ, तर रिसोर्स पर्सन गुमाउन चाहँदैन। हाइली पेड रिसोर्स पर्सनहरू छन्। यी सबै कारणले गर्दा सेडेप नै अहिलेको प्रतिस्पर्धी बजारमा सबभन्दा राम्रो चाहिँ संस्था हो भाइ बहिनी। त्यसैले आउनुहोस्, अनुकूल भयो र म काठमाडौँ उपत्यकामा भयो भने बिहानको सुनौलो किरणको चाहिँ स्पर्शसँगै म तपाईँहरूलाई फिजिकल क्लासमा भेट्न आउँछु र अहिलेभन्दा पनि एकदम हास्यरसमा मिठो ढङ्गले हँसाई हँसाई आफ्ना एक्सपिरियन्स र ब्याङ्किङ कन्टेन्टहरू दिन चाहन्छु है त। म तपाईँहरूले सोधेको केही कुराहरू त्यहाँ हेर्छु। अबै 8 पनि बजेछ, मैले यहाँबाट अब चाहिँ 45 मिनटको चाहिँ ट्राभल गरेर मैले मेरो निवासमा पुग्नुपर्छ है त भाइ बहिनी। सारङ्गी भेटौँला, अब क्लासमा भेटौँला। नमस्कार, शुभरात्रि।